सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दिलजान मन्सुर, जनरल फिजिसियन हुनुहुन्छ, डाक्टर कल्ट भनेर पनि उहाँलाई बुझिन्छ, अर्थात् लो कार्ब डाइटका एक गुरु। नेपाली समाजले यसरी पनि बुझ्दछन्। इन्टरमिटेन्ट फास्टिङ जसका कारणबाट मानिस स्वस्थ बन्न सम्भव छ। औषधि जो एलोपेथिक निरन्तर उपभोग गरिरहेका छन्, उपयोग गरिरहेका छन्, त्यसबाट मुक्त हुन सम्भव छ भन्ने यो एउटा फर्मुला अर्थात् जीवन पद्धति, त्यसको माध्यमबाट मानिस स्वस्थ हुन सकिन्छ भन्ने मान्यतालाई उहाँले नेपाली समाजमा स्थापित गर्न कसरतरत हुनुहुन्छ डाक्टर दिलजान मन्सुर। विगतको सत्य संवादमा मैले उहाँसँग उच्च रक्तचाप हो के, यथार्थ के हो, यसको भ्रम र यथार्थका बारेमा संवाद गर्ने प्रयत्न गरेको थिएँ, भएको थियो। यतिखेर विश्वमा र नेपाल जस्तो देशमा पनि मधुमेह अर्थात् डायबिटिज भनेर पनि बुझिन्छ, सुगर अर्थात् चिनी रोग, यसको भयावह अवस्था छ। अधिकांश मानिसहरू यो तनावबाट गुज्रिरहेका छन्। त मधुमेह, डायबिटिज, चिनी रोग वा सुगर यो रोग हो के, यसको भ्रम र यथार्थ चिर्ने म उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
नमस्ते हजुर।
डाक्टर साहब, यो अब हाम्रो नेपाली समाज, नेपालमा मात्र होइन संसारमा
संसारभर।
जसरी उच्च रक्तचापका रोगीहरूको ठुलो भयानक सङ्ख्या छ, त्यसै गरी डायबिटिज, चिनी रोग, सुगर अर्थात् मधुमेह भनिन्छ, त्यस्तै खालको त्यो यस रोगको पनि भयावह अवस्था छ। मूलत केही भ्रम होलान्, केही यथार्थ होलान्, तपाईँले नै अहिले बताउनु होला। तर चिनी रोग अर्थात् सुगर, मधुमेह वा डायबिटिज यो हो के, कसरी हुन्छ, सुनौ त।
धन्यवाद। आज हामी जुन यो मधुमेहको कुरा गर्दछौँ, म चाहिँ यसलाई तितो के अरे गुलियो मधुमेहको तितो सत्य भन्छु क्या है, मिठो मधुमेहको है, हामीले सबैले बुझ्नुपर्ने।
तितो सत्य।
र मधुमेह के हो, यो समाजमा कसरी मान्छेले यसलाई लिएका छन्, यी कुरा गर्नुभन्दा पहिला हामी एकचोटि तथ्य र सत्यको बारेमा कुरा गरौँ।
कृपया।
जीवराम सर, म हजुरलाई भन्दा अलिकति अचम्मित पर्नुहुन्छ होला यी सबै कुराहरू सुन्दा सुगरको बारेमा। 2021मा इन्टरनेसनल डायबिटिज फेडरेसनले गरेको अध्ययन अनुसार 2021सम्मको यो अध्ययन हो, इन्टरनेसनल डायबिटिज फेडरेसनले संसारमा 53.7 करोड व्यक्तिलाई डायबिटिज छ।
सन् 2021 53.7 करोड।
हजुर, 537 मिलियन यति व्यक्तिलाई टाइप 2 डायबिटिज छ। आज हामी विशेष रूपमा टाइप 2 डायबिटिजका बारेमा कुरा
टाइप 2 र टाइप ए भने के?
टाइप 1 चाहिँ सानो बच्चाहरूलाई हुन्छ, त्यसलाई जुभेनाइल डायबिटिज पनि भन्छौँ। अरू धेरै प्रकारका छन्, सानो बच्चाहरूलाई हजुर, त्यो चाहिँ हजुरको जन्मजात नै प्याङ्क्रियाजले, प्याङ्क्रियाटिक बेटा सेलले जुन इन्सुलिन चाहिँ नबनाएको कारणले हामी बाहिरबाट इन्सुलिन दिनुपर्ने हुन्छ, जे एकदमै थोरै बच्चाहरूलाई हुन्छ।
साना बच्चाहरूलाई हुने टाइप 1, त्यो थोरै मानिसलाई हुन्छ, थोरै बच्चाहरू,
र त्यसै गरी टाइप 2 डायबिटिज भन्छ, टाइप 1 छुट्टै भयो, टाइप 1.5 पनि हुन्छ, गर्भवती अवस्थामा हुने जेस्टेसनल डायबिटिजहरू हुन्छ, लाडा भन्ने हुन्छ, डायबिटिज 1.5 हुन्छ। त्यसको बारेमा हामी कुनै दिन छलफल गरौँला। आज हामी विशेष गरेर टाइप 2 मधुमेहको बारेमा कुराकानी गर्नेछौँ।
टाइप 2। कृपया
इन्टरनेसनल डायबिटिज फेडरेसनले गरेको अध्ययनअनुसार संसारभरि 53.7 करोड व्यक्तिलाई डायबिटिज छ। प्रत्येक वर्ष डायबिटिजको जटिलताले गर्दा संसारभरि 15 लाख व्यक्तिको मृत्यु हुने गर्दछ। प्रत्येक 30 सेकेन्डमा संसारमा डायबिटिजको जटिलताले गर्दा एउटा व्यक्तिको कुनै अङ्ग काट्नुपर्ने हुन्छ, त्यसलाई हामी डायबेटिक एम्पुटेसन भन्छौँ। बुढी अङ्ग प्रत्येक 30 सेकेन्डमा एउटा व्यक्तिको अङ्ग, कुनै एउटा अङ्ग डायबिटिजको कारणले गुमाउनु पर्ने हुन्छ।
30 सेकेन्डमा एकजना व्यक्तिको अङ्ग गुम्छ डायबिटिजका कारण।
अर्थात् यी सबै भनेको डायबिटिजको एउटा कम्प्लिकेसनको नतिजा हो है। र त्यसपछि हामी हेर्ने हो भने संसारका ती राष्ट्रहरूको कुरा गरौँ जुनमा अत्यधिक मात्रामा टाइप 2 डायबिटिजका बिरामीहरू छन्। म आज 5 देखि 7 वटा राष्ट्रको बारेमा हामी कुरा गरौँ।
जस्तै
जस्तै अहिले संसारको लेटेस्ट, त्यो पनि 21को इन्टरनेसनल डायबिटिज फेडरेसनकै डेटाहरू म बुझाउँदैछु। अहिले चाइनामा 13 देखि 14 करोड व्यक्तिलाई डायबिटिज, यो चाहिँ वयस्क जनसङ्ख्याको एडल्ट पपुलेसन भन्छौँ हामी। चाइनामा 13 देखि 14 करोड व्यक्तिलाई डायबिटिज छ। इन्डियामा 12 देखि 13 करोड व्यक्तिलाई डायबिटिज छ। अमेरिकामा 3.2 करोड व्यक्तिलाई डायबिटिज छ। पाकिस्तानमा 2 देखि 3 करोड व्यक्तिलाई डायबिटिज छ। त्यसै गरी इन्डोनेसियामा 1 करोड व्यक्तिलाई डायबिटिज छ। मेक्सिकोमा हजुरको 1.2 करोड व्यक्तिलाई डायबिटिज छ। ब्राजिलमा 1.6 करोड व्यक्तिलाई डायबिटिज छ।
यो ठुलो जनसङ्ख्या भएका देशहरूमा प्रतिशतको हिसाबले सालाखाला उस्तै ढङ्गले मानिस पीडित रहेछन्, अर्थात् डायबिटिजका रोगी रहेछन्। यो के कारण?
म हजुरलाई यो जुन मैले 5 देखि 7 वटा राष्ट्रको कुरा गरेँ, यो जनसङ्ख्याको आधारमा होइनन्, यी सबै प्रतिशतको आधारमा पनि यी राष्ट्रहरूमा अत्यधिक मात्रामा टाइप 2 डायबिटिज भएका व्यक्तिहरू छन्।
यो के कारणले होला?
अब यही भन्न खोजेको आज हाम्रो यो सत्य संवादमा हो, यसमा यो सबै राष्ट्रमा के समानता छ त?
सिमिलारिटी अर्थात् उनीहरू सबैको के
आज हामी यसको कुरा, यसको यो सत्य संवादको अन्त्यमा म यसको उत्तर दिनेछु है।
कृपया। ठिक छ,
किन भन्दाखेरि मलाई सुनिराख्नु भएको छ, एकचोटि कल्पना मात्र गर्नुहोस्, आखिर यी 5 देखि 7 वटा राष्ट्रमा के समानता होला? आखिर यी राष्ट्रहरूमा यति अत्यधिक मात्रामा मधुमेहका बिरामीहरू किन छन् त? केही न केही त होला नि। हामीले त्यसलाई आज औँल्याउनु पर्ने हुन्छ र आज यो सत्य संवादको अन्त्यमा यसको उत्तर दिनेछु।
ठिक छ।
अब जब डायबिटिजको कुरा आउँछ, हजुरको मनमा पनि छ डायबिटिज भने के हो? सम्भवतः सबै व्यक्तिलाई थाहा छ कि डायबिटिज भनेको रगतमा अत्यधिक मात्रामा चिनी बढ्नु है। र मेडिकली हामी के भन्छौँ भन्दाखेरि टाइप 2 डायबिटिज जुन छ, it's a metabolic disorder of carbohydrate, अर्थात् कार्बोहाइड्रेटको मेटाबोलिक डिसअर्डर। सामान्य भाषामा बुझाउने हो भने तपाईँको रगतमा कार्बोहाइड्रेटको मात्रा धेरै भयो, तपाईँको शरीरले कार्बोहाइड्रेट चाहिँ टुक्र्याउन सकेन, रेगुलेट गर्न सकेन, नियमन गर्न सकेन, जसले गर्दा तपाईँको रगतमा के हुने भयो त चिनीको मात्रा चाहिँ बढ्यो। भन्नुको मतलब एकदम बुझ्न सजिलो छ, के रहेछ त सुगरको रोग भनेको अत्यधिक मात्रामा रगतमा चिनीको मात्रा चाहिँ बढ्नु।
रगतमा चिनीको मात्रा बढ्यो।
यो चाहिँ यसको एउटा सामान्य परिभाषा मात्र हो है त।
रगतमा कुन अवस्थामा के कारणले चिनीको मात्रा बढ्छ र सामान्य मानिस, निरोगी मानिसमा के कारणले सामान्य अवस्थामा रहन्छ?
बढ्यो सामान्य रहन्छ। अब यस्तो हुन्छ, जसरी हामी छौँ, हामीलाई भोको पेटमा हाम्रो रगतमा कति चिनी हुन्छ त त्यो बुझ्न आवश्यक छ। सामान्य अवस्थामा एउटा वयस्क व्यक्तिको अथवा एउटा व्यक्तिको एडल्ट पपुलेसन जुन हामी कुरा गर्दैछौँ, कुनै पनि एउटा व्यक्तिको शरीरमा सामान्य भोको पेटमा उसको रगतमा ग्लुकोज कति हुनुपर्छ भन्दाखेरि 70 देखि 100 हुनुपर्छ। यो चाहिँ बाँच्नको निमित्त 70 देखि 100 मिलिग्राम पर डेसिलिटर यति चिनी भयो भने एउटा व्यक्ति चाहिँ बाँच्छ। त्यसै गरी खाना खाइसकेको 2 घन्टा पश्चात है, त्यसलाई पोस्ट प्रान्डियल भनिन्छ। खाना खाएको 2 घन्टापछि 140 भन्दा कम हुनुपर्ने हुन्छ। भोको पेटमा 126 भन्दा माथि गयो भने तपाईँलाई डायबिटिज हुनसक्छ। खाना खाएको 2 घन्टापछि 140 भन्दा माथि गयो र 140 देखि 199 mg पर डेसिलिटरको बिचमा छ भने तपाईँलाई प्री डायबेटिक छ। 200 भन्दा माथि गइरहेछ भने तपाईँलाई चाहिँ डायबेटिक छ।
यसमा यो दुई तिनवटा अलिक प्रश्न पारिदिनुहोस्।
हजुर,
खाली पेट जो फास्टिङमा सुगरको टेस्ट गर्ने भन्छ नि, कति घन्टा पहिलेदेखि ऊ खाली रहनुपर्छ, अर्थात् त्यो बिरामीले ल्याबमा टेस्ट गर्न जाँदा खाली पेट राखेर जानुपर्छ र त्यो खाली पेट भनेको अघिल्लो दिन कति घन्टा पहिलेदेखि खाली रहनुपर्छ र पानी लगायत केही पिउने कि नपिउने, अनि अघिल्लो दिन खाना चाहिँ जस्तो चिनी खाएको छ अथवा अरू खाएको छ भने त्यसको इम्प्याक्ट कति घन्टासम्म रहन्छ त्यो पनि बताइदिनुहोस्।
हो हो,
र खाना खाएको कति पछि चाहिँ त्यो जो फेरि पोस्ट गरिन्छ त्यो कुन बेला कस्तो अवस्थामा चाहिँ त्यसको परीक्षण गर्ने, यो पनि प्रश्न पार्नु।
पोस्ट प्रान्डियल। हजुर, सामान्यतया हामीले फास्टिङ भन्नुको मतलब नै खाली पेट।
भोको पेट, उपवास भन्न खोजेको।
उपवास
र उसको भोको पेटमा कति चिनी छ भनेर हामीले हेर्ने हो, उसको रगतमा कति चिनी छ। सामान्यतया बेलुका 8-9 बजे तपाईँ खाएर सुत्नुहुन्छ, बिहान 6-7 बजीतिर जाँच्नुहुन्छ। 10 घन्टा जति फास्टिङ चाहिन्छ कमसेकम है।
10 घन्टा, कम्तीमा 10 घन्टा फास्टिङ।
10 आवर्सको चाहिँ फास्टिङ हुन्छ।
पानी पिउने कि नपिउने?
पानी पिउन पनि पाइयो, पानी नपिए पनि केही फरक चाहिँ पर्दैन। पानीले चाहिँ खासै हजुरको सुगरको मात्रा चाहिँ निर्धारित चाहिँ गर्दैन।
भनेपछि पानी पिउन निषेध रहेनछ, पानी निषेध छैन।
पानी त्यसो निषेध चाहिँ होइन, त वाटर चाहिँ प्लेन वाटर चाहिँ लिन चाहिँ पाइयो, कुनै सप्लिमेन्ट अथवा इलेक्ट्रोलाइट एड नगरेको पानी चाहिँ खान पाइयो।
त्यो सुगर अघिल्लो दिन खाएको कति घन्टासम्म चाहिँ, जस्तो चिनी खायो मानिसले, घम घम चिनी खाएको छ अनि भोलिपल्ट टेस्ट गर्न गयो भने त्यो कति घन्टासम्म चाहिँ त्यो पाचन शक्तिले पाचन भइसक्छ? त्यो
त्यस्तो हुँदैन। यसको बारेमा हामी अलिक विस्तृत रूपमा हामी जाने नै हो, त्यही कुरा म आज चाहिँ बुझाउँछु। त्यसो यो हिजो खाएको चिनी आज खाएको चिनी भन्दा पनि उसको शरीरमा त्यो ग्लाइसेमिक लोड र ग्लाइसेमिक इन्डेक्स भयो, म एकछिनमा बुझाउँला, एकदम विस्तृत रूपमा म बुझाउँला।
कृपया
पहिला हामी जाउँ, जब कार्बोहाइड्रेट, जब हामीले सुगरको कुरा गर्दैछौँ, हाम्रो समाजमा यो टाइप 2 मधुमेहसँग लिएर यस्तो एउटा भ्रम सिर्जना गरिएको छ कि म त्यो सम्झिँदा सोच्दा म अचम्भित हुन्छु कि म आफैमा पनि है।
समाज नै त्यसैको पछि दौडिरहेछ, भ्रम बोकेर हिँडिरहेछ,
त्यो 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 यस्तो तरिकाले यसको एउटा जुन भ्रम सिर्जना गरिएको छ, विशेष गरेर मधुमेहको व्यक्तिहरूको लागि। मधुमेहका व्यक्तिहरू यी भ्रममा पर्नु त स्वाभाविक कुरा हुन् है। मान्छे जब पीडामा हुन्छ, दुःखमा हुन्छ, के आत्तिन्छ, के यो गरौँ कि त्यो गरौँ, के सही र गलत छुट्याउन सक्दैन।
आत्तिन्छ, यो गरौँ कि त्यो गरौँ कि भनेर।
तर अधिकांश व्यक्तिहरू पनि ती भ्रममा परेको म देख्छु। जब मधुमेहको कुरा आउँछ, कार्बोहाइड्रेटको कुरा आउँछ, मैले जीवराम सरलाई सोधेँ कार्बोहाइड्रेट भनेको के हो, के हो कार्बोहाइड्रेट भनेको भन्दाखेरि अधिकांश व्यक्तिहरूलाई है
चामल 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 निषेध गर्ने, चामलमा हुन्छ कार्बोहाइड्रेट, चामल नखाने, अरू गहुँ खाने अथवा अरू अरू मकै खाने, त्यो ठिक भइहाल्छ भन्छन्।
अरू खाने है, ठिक हो।
समाजमा यो भ्रम छ,
हाम्रो समाजमा जुन एउटा भ्रम छ, म यो भ्रम है एकदमै ठुलो भ्रम, मतलब त्यही बुझाउन लाग्छु कति ठुलो भ्रम छ भन्दाखेरि सेतो भात चाहिँ नखाने, ब्राउन राइस चाहिँ खाने, उसिनेको चामल चाहिँ खाने, गहुँको है, अनि गहुँको रोटी चाहिँ खानु हुँदैन, अनि मकै फापर कोदो चाहिँ खानुहुन्छ, टेबल सुगर चाहिँ खानु हुँदैन, सेतो चिनी चाहिँ खानु हुँदैन, मह गुड र मिश्री र सक्खर चाहिँ खानुहुन्छ।
यो चाहिँ भ्रम हो। उसिनेको र रातो चामल सक्खर
सुगर चाहिँ छुनु भएन, तर सुगर फ्री ट्याब्लेट चाहिँ मजाले खान चाहिँ पाइयो है।
ट्याब्लेट हालेर खान्छन्। त्यो
गहुँ र मैदा चाहिँ खानु भएन, तर सुगर फ्री बिस्किट कुकिज चाहिँ खान पाइयो है।
यो के हो डाक्टर साहब, यसको अलिक प्रश्न पारिदिनु त।
मैले हजुरलाई
यो जो समाजमा यही कुरा चलिरहेको छ, जो म त सुगर छ, म त चामलको भात खान्न, ब्राउन राइस खान्छु, उसिना चामल खान्छु वा गहुँको रोटी खान्छु, यति गहुँको रोटी खान्छु भन्छ, अनि मह खान्छु, मह किनभने त्यो चाहिँ प्राकृतिक हो, तर म सक्खर खान्छु है, म चिनी खान्न, सेतो खान, सेतो चिनी खान्न। अनि त्यो अर्को प्रकृतिको जो चिनी हुन्छ, जो सुगर फ्री भन्ने एउटा पाइन्छ ट्याब्लेट, म यो सुगर फ्री, यसो म चाहिँ चिनी खान्न है, त्यो सुगर फ्री भन्छ, टक्क चियामा राखेर खान्छ।
हो ट्याब्लेट राखेर खायो।
यो के हो, यो अलिक प्रस्ट्याइदिनु।
अब जाउँ हामी कार्बोहाइड्रेट है। तिनवटा प्रमुख पोषण तत्त्व छन्, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। कार्बोहाइड्रेट भनेको हामीले खाने भात, रोटी, मकै, फापर, कोदो, मैदा, पिठो, चामल, गहुँ। हामी नेपाली समाजलाई बुझाउने भने अन्न, कुनै पनि प्रकारको जुन अन्न खाइराख्नु भएको छ ती सबै कार्बोहाइड्रेट हुन्, अथवा सुरुवाती रूपमा तपाईँले खाएका ती मकै, फापर, कोदो जब रगतमा गएर ग्लुकोजमा परिणत हुन्छन्, यी सारा कुरा भनेको कार्बोहाइड्रेट हुन् है।
प्रतिशत नि
है हामी त अहिले हेर्ने हो भने त 70-80% कार्बोहाइड्रेट खान्छौँ त हाम्रो खानामा हेर्ने हो भने त्यो हामी कुराकानी गरौँला। अनि कार्बोहाइड्रेट, तर अधिकांश व्यक्तिलाई जब म सोध्छु कति कार्बोहाइड्रेट चाहिन्छ हजुरलाई, कति कार्बोहाइड्रेट तपाईँको रगतमा चाहिएको छ, कति कार्बोहाइड्रेट एउटा व्यक्तिले खानुपर्ने भन्ने ज्ञान चाहिँ छैन। कार्बोहाइड्रेट भन्ने कुरा त्यो पनि भात मात्र बुझ्नु भएको छ, कार्बोहाइड्रेट भनेको भात र गहुँ। मैले अघि बुझाएँ कुनै पनि अन्न रगतमा गएर चिनीमा परिणत भइरहेछ भने यी सबै भनेको कार्बोहाइड्रेट हुन्। अब यहाँनिर प्रश्न आउँछ, आखिर मानव शरीरलाई कति कार्बोहाइड्रेट चाहिन्छ, कति कार्बोहाइड्रेट खायो भने कति चिनी हुन्छ? र जहिले नै पेसेन्टले गर्ने एउटा प्रश्न छ मलाई, डाक्टर साहब म त सेतो भात खाएकै छैन, गहुँको रोटी खाएकै छैन, 10,000 स्टेप पनि हिँडेको छु, तर मेरो कहिले पनि सुगर नियन्त्रण हुँदैन, मेरो HbA1c कहिले पनि घटेन। यी साराको उत्तर यहीँभित्र छ, आज म दिन्छु। ल अब कुरा गरौँ। 100 ग्रामको सेतो भात, म जति पनि कुरा गर्छु अहिले पाकेको कुरा गर्छु, काँचो होइन पाकेको।
100 ग्रामको सेतो भातमा 28 ग्राम चिनी छ,
28 ग्राम
सरी 28 ग्राम कार्बोहाइड्रेट छ।
कार्बोहाइड्रेट।
100 ग्रामको सेतो भातमा 28 ग्राम कार्बोहाइड्रेट छ। 100 ग्रामको ब्राउन राइस अथवा उस्नेको चामलमा 23 ग्राम कार्बोहाइड्रेट छ है। 28 र 23 मा के फरक छ हामी एकछिनमा यसको विश्लेषण गरौँला, किन बुझ्न आवश्यक छ। जबसम्म मधुमेह भएका पेसेन्टले कार्बोहाइड्रेटको बारेमा ज्ञान राख्दैनन् त्यो बेलासम्म उनको मधुमेहमा सुधार आउनेवाला छैन। जतिसुकै टाउको फुटाए पनि, जति त्यो दौडिँदा दौडिँदा जुत्ता खियाए पनि केही हुनेवाला छैन है। त्यो 10,000 होइन 50,000 स्टेप हिँडे पनि कहिले पनि सुधार नहुनुको कारण भनेको कार्बोहाइड्रेट र चिनीको ज्ञान नहुनु हो। अब कार्बोहाइड्रेट कुरा गरेँ, 100 ग्रामको सेतो भातमा हजुरको 28 ग्राम कार्बोहाइड्रेट छ, 100 ग्रामको ब्राउन राइसमा अथवा उस्नेको चामलमा 23 ग्राम कार्बोहाइड्रेट छ, 100 ग्रामको गहुँको रोटीमा, सबै पाकेको कुरा गर्दैछौँ, 100 ग्रामको गहुँको रोटीमा 46 ग्राम कार्बोहाइड्रेट छ, 100 ग्रामको मकैको रोटीमा 25 ग्राम कार्बोहाइड्रेट छ।
गहुँकोमा झन् बढी, गहुँको रोटीमा झन् बढी कार्बोहाइड्रेट।
बढी छ गहुँको रोटीमा, हजुर बढी।
वस्तु यो त झन् खतरनाक भयो।
त्यही त भन्छु,
गहुँको रोटी त पुरै निषेध गर्नुपर्ने।
जबसम्म ज्ञान भएन भने कार्बोहाइड्रेट भन्ने के हो, यसले कसरी काम गर्छ हाम्रो शरीरमा, मलाई लागेको रोग चाहिँ कुन हो भने जहिले पनि भ्रममा लागेर त भएन नि त। 100 ग्रामको पाकेको रोटी, गहुँको रोटीको कुरा, त्यसमा 46 ग्राम कार्बोहाइड्रेट छ। अब जब हामी फापर मकै कोदोको कुरामा 100,
विकल्पको रूपमा अहिले भनिन्छ चलन चल्तीमा, अरे फापर खानुस्, मकै खानुस्, कोदो खानुस् वा कागुनो भन्छ नि, जो किनुवा पनि भन्छ, जापानिजहरू किनुवा भन्छन्, त्यो खानुस् ठिक भन्छ।
हजुर कोदो खानुहोस् होइन, हजुर किनुवा, हजुर म सबै हजुर ठिक भइहाल्छ नि होइन। अब जाउँ हामी 100 ग्रामको जौमा पाकेको जौ, त्यसलाई च्याख्लाको रूपमा खानुहोस् अथवा रोटीको रूपमा खानुहोस्। 100 ग्रामको जौ जुन बार्ले छ त्यसमा हजुरको 25 ग्राम कार्बोहाइड्रेट छ। 100 ग्रामको कोदोमा हजुरको 25 ग्राम कार्बोहाइड्रेट छ है, ए सरी 23 ग्राम कार्बोहाइड्रेट छ। 100 ग्रामको पाकेको फापरमा हजुरको 20 ग्राम छ।
त फापरमा चाहिँ तुलनात्मक अलिक कम हुँदो रहेछ,
बल्ल बल्ल हजुरले बुझ्न थाल्नुभयो कुराहरू क्या। त्यो जबसम्म ज्ञान हुँदैन, एउटा रोटी 100 ग्रामको रोटी खाँदाखेरि 46 ग्राम कार्बोहाइड्रेट छ भने 100 ग्रामको फापरको रोटी खाँदा कति ग्राम आयो भन्दाखेरि 20 ग्राम कार्बोहाइड्रेट त्यहाँनिर आयो।
20मा झऱ्यो
तर तपाईँलाई जब सुगरको रोग लागिसकेको छ भने 20 र 23 के फरक हो त है?
भएन।
घुमाइ फिराइ
अन्ततोगत सुगर खाइयो।
त्यसमा पनि अहिलेसम्म हामीले बुझेकै छैनौँ कि जुनसुकै प्रकारको कार्बोहाइड्रेट होस्, भात, रोटी, मकै, फापर, कोदो, मैदा, पिठो, चामल, गहुँ, यी सबै कार्बोहाइड्रेट अन्त्यमा गएर हजुरको रगतमा के बन्छन् भन्दाखेरि यिनीहरू चाहिँ ग्लुकोज नै बन्छन्। तपाईँको भोको पेटमै 200 भन्दा बढी चिनी छ, खाना खाएको 2 घन्टापछि 300 भन्दा बढी चिनी छ, यत्रो औषधि खाइराख्नु भएको छ, एक्सर्साइज गरिराख्नु भएको छ भने तपाईँले दुईचोटि सोच्नुपर्ने बेला आयो कि आएन, आखिर मेरो सुगर किन नियन्त्रण भइरहेको छैन भन्दाखेरि मैले खाएको ठिक छ कि छैन। तपाईँ फापर खान मिल्छ भनेर दुईटा रोटी बिहान, दुईटा रोटी दिउँसो, दुईटा रोटी राति, 6-6 वटा फापरको रोटी खाएर भयो त? जबकि 100 ग्रामको फापरको रोटीमा कति छ भन्दाखेरि 23 ग्राम त कार्बोहाइड्रेट छ र यी सबै के हुन्छन् भन्दाखेरि गएर रगतमा चिनीमा घुल्छन्। अब यहाँनिर प्रश्न आउँछ,
यसको अर्थ यो सबै निषेध गर्नु पर्यो, खाद्य वस्तुहरू यी सबै निषेध गर्नु पर्यो।
सबै यदि हजुर
यसको अर्थ निषेध गर्ने, खाने चाहिँ के डाक्टर साहब?
हो नि, यदि आफूलाई निषेध नगरेसम्म हो, त्यो पनि ठिक छ।
सवाल त यो पो रह्यो।
अनि तपाईँले बिहानै बेलुका फापरको रोटी खाने कि एउटा फापरको रोटी खाने, 80 ग्राम खाने, 100 ग्राम खाने कि 400-500 ग्राम 4 साल थाल खाने?
फेरि त्यो कुपोषणको शिकार हुने खतरा हुन्छ।
अनि कार्बोहाइड्रेटले मात्र पोषण आउने होइन नि त। मैले हो एउटा तिनवटा पोषक तत्त्व जुन बुझाएँ, प्रमुख पोषण तत्त्व मध्येको एउटा न हो, अर्को प्रोटिन छ, फ्याट छ, तिनटै चाहिएको छ तपाईँलाई भने कार्बोहाइड्रेट, प्रोटिन र फ्याट।
यसको अर्थ कार्बोहाइड्रेट यी चिज चाहिँ जो खाद्यान्न जे भनियो,
अनि 70-80% थाली कार्बले मात्र भर्ने अनि सुगर निको भएन भएन र भन्ने त।
यसको अर्थ के? कार्बोहाइड्रेट हामीलाई चाहिँदै चाहिँदैन, कम्प्लिट निषेध गर्ने कि थोरै चाहिन्छ?
हामीलाई लो कार्ब भन्नुको मतलब हामीलाई शरीरलाई पुग्ने, हामीलाई जति चाहिने। अब यही कुरा म हजुरलाई बुझाउला थिएँ, हामीले खाएको जुन कार्बोहाइड्रेट छन् जुन रगतमा गएर चिनीमै परिणत हुन्छन्, तर कुनै कार्बोहाइड्रेट चाहिँ चाँडो घुल्छन्, कुनै कार्बोहाइड्रेट चाहिँ ढिलो घुल्छन् रगतमा। र जति चाँडो चाँडो रगतमा ग्लुकोजमा घुल्छन् त्यति नै त्यसले बढी दुःख दिन्छ, त्यति नै तपाईँको मधुमेह अनियन्त्रित हुन्छन्। फर इक्जाम्पल, उदाहरणको रूपमा जौ, फापर र कोदो, यसलाई भन्छ ग्लाइसेमिक इन्डेक्स। अब सामान्य भाषामा बुझाउने हो भने हामीले खाएको कार्बोहाइड्रेट रगतमा गएर कति चाँडो चिनीमा परिणत हुन्छ र त्यसले कति चिनी बढाउँछ त्यसलाई भन्छ ग्लाइसेमिक इन्डेक्स। जुन खानाको ग्लाइसेमिक इन्डेक्स हाई छ ती खानाहरूले के गर्ने भयो त रगतमा चिनी अत्यधिक मात्रामा बढाउने भएर उनीहरूले चाँडो बढाउने भयो। जसरी अब गहुँको ग्लाइसेमिक इन्डेक्स एकदमै हाई छ तुलनात्मक रूपमा, भातभन्दा ब्राउन राइसको कम छ, ब्राउन राइसभन्दा हजुरको जौ, फापर र कोदोको ग्लाइसेमिक इन्डेक्स कम छ। अनि यो ज्ञान हुनु पर्यो कि परेन? र कति कार्बोहाइड्रेट चाहिन्छ त्यो चाहिँ ज्ञान हुनु पर्यो। तपाईँहरूलाई त 80 ग्राम भए पनि त पुग्छ, तर मान्छेले एभरेजमा एउटा व्यक्तिले 400-500 मिलिग्राम के अरे ग्राम कार्बोहाइड्रेट दिनमा सेवन गरिरहेको हुन्छ र उसलाई के लाग्छ यी कुरा मात्र कार्बोहाइड्रेट हुन्।
400 देखि 500 मिलिग्राम कार्बोहाइड्रेटले उपभोग गरिरहेको हुन्छ।
500 हाइड्रेट एउटा व्यक्तिले, सामान्य व्यक्तिले उपभोग गरिरहेछ
चाहिन्छ चाहिँ कति?
है। एउटा व्यक्तिलाई अब यसरी कार्बोहाइड्रेट कति चाहिन्छ भन्दाखेरि हाम्रो शरीरले कति कार्ब पचाउन सक्छ भन्दाखेरि हाम्रो लिभरले 80 ग्रामभन्दा बढी कार्बोहाइड्रेट पचाउन सक्दैन।
80 ग्राम भनेको कति जति चामल हुन्छ?
यति यति है, सानो कचौरामा यति भात है, 80 ग्राम है।
यति भात, यति भात। अनि अरू अरू खाँदा
अब म बुझाएँ हजुरलाई, अरू फेरि छुट्टै आउने त कति छन्, थाहा नै छैन मान्छेहरूलाई कि उसले खाएको मासु बाहेक अरू जुनसुकै खानामा पनि सर्टेन एमाउन्ट अफ कार्बोहाइड्रेट हुन्छ,
त्यसमा दुध, दही सबैमा
सबै कुरामा कार्ब्स हुन्छ। हजुरले खाएको काउली, ब्रोकौली, लौका, घिरौला, आलु, पिँडालु, तरुल, सक्खरखण्ड, यी सबैमा कार्बोहाइड्रेट छ त।
सबैमा कार्बोहाइड्रेट।
बल्ल बुझेकै छैनौँ नि त हामीले कार्बोहाइड्रेट
त्यो जमिन मुनि फल्ने विभिन्न खाले कन्दमूल पनि भनिन्छ, ती चिजहरू चाहिँ पुरै निषेध गर्नुपर्छ भन्छ।
हो नि।
यो सवाल के हो?
अब म हजुरलाई पहिला यो कार्बोहाइड्रेट कुरा गऱ्यौँ नि, अब चिनीको कुरा गर्छु, अन्त म हजुरलाई बुझाएँ है।
ठिक ठिक ठिक।
अहिले हामी कहाँ छौँ भन्दाखेरि व्यक्तिलाई के थाहा छैन भन्दाखेरि चामल र भात र मकै मात्र कार्बोहाइड्रेट होइनन्, तपाईँले खाएका अधिकांश कुराहरू सबैमा सर्टेन एमाउन्ट अफ कार्बोहाइड्रेट चाहिँ हुन्छ। अब यहाँनिर समस्या कहाँ सुरु हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट उनलाई थाहा छैन, कार्बोहाइड्रेट खाइसकेपछि शरीरमा के हुन्छ, कति ग्राम चिनी चाहिन्छ त्यो पनि थाहा छैन। मैले भर्खरै के भने हाम्रो कलेजोले 80 ग्राम कार्बोहाइड्रेटलाई चाहिँ ग्लाइकोजेनको रूपमा चाहिँ स्टोर गर्छ। अब ग्लाइकोजेन भने के भन्दाखेरि हामीले फ्रिजमा खाना स्टोर गरे जस्तै हाम्रो कलेजोले आफ्नो कलेजोमा ग्लुकोजलाई स्टोर गरेर राख्छ ग्लाइकोजेनको रूपमा है।
80 मात्र सक्दैन, क्षमता उसको 80 ग्राम मात्रै हो।
80 ग्रामभन्दा बढी चाहिँ सक्दैन। जसरी अहिले म फास्टिङमा छु, हजुर पक्कै पनि फास्टिङमा हुनुहुन्छ होला। अनि यो बेलामा त्यही कलेजोमा भएको ग्लाइकोजेनलाई लिभरले टुक्र्याउँछ ग्लुकोजमा। अनि हामी चाहिँ आखिर एउटा मान्छे व्रत कसरी बस्या हुन्छ, 2 दिन 3 दिन फास्टिङ कसरी गर्छ, 16 घन्टे 8 घन्टे कसरी गर्छ, त्यही स्टोर भएको ग्लाइकोजेन हो क्या हाम्रो कलेजोले चाहिँ स्टोर गर्छ। त्यसै गरी हाम्रो मांसपेशीले 150 देखि 200 ग्रामसम्म चाहिँ के हुन्छ भन्दाखेरि ग्लाइकोजेन स्टोर गर्न सक्छ मासुहरूमा, मसलहरूमा। त्यही भएर बडी बिल्डिङ गर्ने व्यक्तिहरू, जिम जाने व्यक्तिहरू जसको मसल मास बढी छ, ती व्यक्तिहरूले तुलनात्मक रूपमा अरूभन्दा बढी कार्बोहाइड्रेट पचाउन सक्छन् भन्दाखेरि उनीहरूको त्यहाँ चाहिँ स्टोर चाहिँ अलिकति बढी हुन्छ। अनि 80 ग्रामभन्दा बढी जब कार्बोहाइड्रेट हुन्छ अनि अब के हुन्छ, यही कार्बोहाइड्रेट जुन ग्लुकोजमा परिणत हुन्छन् यसलाई शरीरले केमा परिणत गर्छ भन्दाखेरि बोसोमा। त्यसलाई भन्छ डिनेभो लाइपोजेनेसिस। डिनेभो भनेको नयाँ, लाइपो भनेको बोसो, जेनेसिस भनेको बनाउने। अब अत्यधिक मात्रामा जुन कार्बोहाइड्रेटबाट आएको ग्लुकोज छ त्यही शरीरमा बोसोको रूपमा थुप्रिने हो। कहिले पनि बोसो खाएर शरीरमा बोसो लाग्ने होइन नि, त्यो त भ्रम हो। तपाईँले फ्याट खानुभयो भने त्यो त फ्याटी एसिडमा परिणत हुन्छ, ग्लिसरोलमा परिणत हुन्छ। अत्यधिक मात्रामा खाएको कार्बोहाइड्रेट नै शरीरमा केमा परिणत हुन्छ भन्दाखेरि फ्याटमा, बोसोमा। त्यसपछि फ्याटी लिभर, रगतमा ट्राइग्लिसराइड उच्च हुनु, ब्लड फ्याट, पेटको वरिपरि बोसो लाग्नु, थाइमा पेट लाग्ने, थाइमा मासु लाग्ने, यी सबै भनेको अत्यधिक मात्रामा ग्लुकोज चाहिँ बोसोमा परिणत चाहिँ भइरहेको छ।
अर्थात् पेट लाग्ने।
र कुनै पनि जब हामी कार्बोहाइड्रेट खान्छौँ यी दुई प्रकारको चिनीमा परिणत हुन्छ। एउटालाई भन्छ मोनोसेक्राइड, एउटालाई भन्छ डाइसेक्राइड। अब अर्को भ्रमको कुरा गरौँ। आज सम्भवतः मैले कार्बोहाइड्रेट बुझाइसकेँ।
न कृपया कृपया।
अब अर्को भ्रम, सेतो चिनी चाहिँ खानु हुँदैन है, सेतो चिनी चाहिँ खानु हुँदैन, सक्खर, मह हुन्छ, गुड हुन्छ, मिश्री हुन्छ।
सक्खर हुन्छ, मह हुन्छ, गुण हुन्छ।
अब जाउँ, हामीले खाएका जुनसुकै कार्बोहाइड्रेट पनि विशेष रूपमा दुईटा चिनीमा परिणत हुन्छन् सर। एउटा भन्छ मोनोसेक्राइड, अर्को भन्छ डाइसेक्राइड। अब मोनोसेक्राइड भने के भन्दाखेरि ग्लुकोज, फ्रुक्टोज र ग्यालेक्टोज, यसलाई भन्छ मोनोसेक्राइड। अब ग्लुकोज भने के त, साधारण भाषामा दाल भात तरकारी खानुभयो, त्यहाँबाट के भन्यो त तपाईँको ग्लुकोज आयो है, ग्लुकोज। अब Glucose, fructose. Fructose भनेको महमा पाइने चिनी र फलफुलमा पाइने चिनीलाई चाहिँ फ्रुक्टोज भनिन्छ। अब आयो ग्यालेक्टोज। ग्यालेक्टोज भनेको डेरी प्रोडक्टमा चिज, बटर, घिउ, दुध, यसमा पाउने चिनीलाई हामी के भन्छौँ त? ग्यालेक्टोज। भन्नु मतलब यो चाहिँ मोनोसेकेराइड, सिम्पल सुगर भन्छ यसलाई, अर्थात् एउटा चिनी, मोनो भनेको एउटा। अब आउँछ यहाँनिर सबभन्दा महत्त्वपूर्ण प्रश्न, डाक्टर साहब यो मोनोसेकेराइड छन् जसमा तिनवटा चिनी छन्, ग्लुकोज, फ्रुक्टोज र ग्यालेक्टोज, यो तिनटैको रासायनिक बनावट के त? यो तिनटैको रासायनिक बनावट कक्षा 8मा पढेका छौँ हामी, C6H12O6। भन्नुको मतलब ग्लुकोजको रासायनिक बनावट C6H12O6, फ्रुक्टोजको पनि त्यही, ग्ल्याक्टोजको पनि त्यही हो भने कसरी तपाईँको दुध चाहिँ राम्रो भयो रे, अनि अर्को चाहिँ ग्लुकोज चाहिँ खराब भयो रे, ल्याक्टोज चाहिँ ठिक कसरी भयो त? यी आखिर सबैका रासायनिक बनावट एउटै छन्, शरीरमा एउटै हिसाबले मेटाबोलाइट हुन्छन्। अब अर्को चिनी भनेको मोनोसेकेराइड। अब मोनोसेकेराइड के डाइसेकेराइड। अब डाइस भनेको दुईटा, सेकेराइड भनेको चिनी, अर्थात् दुईटा सिम्पल सुगर। अब यो जुन डाइसेकेराइड छन् यसमा के पर्छ भन्दाखेरि ल्याक्टोज। ल्याक्टोज भनेको के को चिनी त? अब दुधमा, डेरी प्रोडक्ट दुधमा, बुझ्न सजिलो भइरहेछ नि त।
विभिन्न डेरी प्रडक्ट,
अब ल्याक्टोज, त्यसै गरी सुक्रोज हो, सारा कहानी यहाँ सुरु हुन्छ। सुक्रोज भनेको टेबल सुगर, हामीले खाने सेतो, दुध चियामा 2 चम्चा चिनी, सेलरोटीमा 4 चम्चा, सेवाइमा 8 चम्चा जुन राखेर हामी खाइरहेछौँ, यी चिनीलाई भन्छौँ हामी टेबल सुगर अर्थात् सुक्रोज। ल्याक्टोज, सुक्रोज र माल्टोज। माल्टोज भनेको माल्ट, जौ, फापर, स्टार्चबाट मकै, आलु, पिडालु, तरुल, सक्खरखण्ड, जौ, फापर, कोदो, मकै, यहीँबाट आएका चिनीलाई भन्छ माल्टोज, जुन विशेष गरेर बियरहरूमा युज भएको हुन्छ। बार्लेहरू चाहिँ माल्ट गरेर तिनीहरूको त्यो चिनीलाई माल्टोज भन्छ, जुन बियरमा चाहिँ युज गरिन्छ। अब म हजुरलाई सोधेँ, हामीले खाने टेबल सुगर भयो, त्यो सुक्रोज भयो, त्यसपछि आएर दुधमा पाउने चिनी ल्याक्टोज भयो, हामीले खाने रक्सीमा आउने चिनीजहरू माल्टोज भयो, यो तिनटैको रासायनिक बनावट थाहा छ के छ हजुरलाई?
मलाई थाहा छैन।
है, यो तिनटैको रासायनिक बनावट डाइसेकेराइड छ भनेको C12H22O11। अब तिनटैको एउटै भयो भने कसरी एउटा चाहिँ खराब भयो, एउटा चाहिँ राम्रो चाहिँ कसरी भयो? रक्सीमा भएको चिनी चाहिँ खराब भयो भने टेबल सुगर के अरे टेबल सुगरमा भएको चिनी खराब भयो भने दुधमा भएको चिनी चाहिँ राम्रो भयो, अनि त्यसपछि रक्सीमा भएको चिनी चाहिँ राम्रो भयो त?
के फरक छ यो? के राम्रो नराम्रो एउटै हो
एउटै हो, यिनीहरू एउटै भयो नि त। किनभने डाइसेकेराइड भने डाइसेकेराइड, यिनीहरूको रासायनिक बनावट भनेको एउटै छ। जुन मैले बुझाएँ, यो तिनटैको रासायनिक बनावट र तिनटै शरीरमा गएर सेम हिसाबले मेटाबोलाइज हुन्छन् भने यो तिनटै चिनी एउटै भयो कि भएन? अनि कसरी एउटा व्यक्तिले भन्छ कि म सेतो चिनी चाहिँ खान्न, होइन? अब यहाँनिर प्रश्न आउँछ,
त? कति प्रतिशत चाहिँ मानिसलाई आवश्यक हुन्छ सुगर? जो सुगर भनेको डाइरेक्ट 4 ग्राम,
म 4 ग्राम अहिले हजुरलाई बुझाउँला त्यो पनि, रगतमा कति चिनी चाहिन्छ बाँच्नको लागि। अहिले हामी चिनीमा थियौँ, अब टेबल सुगर त हामीलाई सुनिराख्ने व्यक्तिले बुझिसक्नुभयो, टेबल सुगर भनेको सुक्रोज। अब म हजुर
त त्यो चाहिँ कम्प्लिट निषेध गर्नु अथवा पुरापुर निषेध गर्नुपर्छ।
पूर्ण रूपमा त्यो त एम्टी, हजुर त्यति मात्र होइन, चिनी भनेको एम्टी क्यालोरी हो।
चिनी त्यो स्लो पोइजन हो, अर्थात् मन्द विष, एम्प्टी क्यालोरी।
एम्टी क्यालोरी भन्ने के भन्दाखेरि तपाईँले खाएको जुन तत्त्व छ त्यसमा मानव शरीरलाई चाहिने कुनै पनि पोषण तत्त्व छैन भने त्यसलाई एम्टी क्यालोरी भन्छ। तपाईँले खाएको चिनीमा न त फ्याट छ, न त मिनरल्स छ, न त भाइटामिन्स छ, कुनै पनि मानव शरीरलाई चाहिने त्यसमा पोषण चाहिँ छैन, त्यसलाई भन्छ एम्टी क्यालोरी। अब एम्टी क्यालोरी पनि खानेकुरो हो त है?
तथापि डाक्टर साहब एउटा प्रश्न उठाउनुहुन्छ, हाम्रा पूर्वजहरूले के कारणले सक्खरको कल्पना गरे होलान्, के कारणले चिनीको कल्पना भयो होला, के कारणले गुलिया चिजो, जस्तो हामी तराईमा जुन ढङ्गले सुगर क्यान भन्छौँ नि होइन, उखु, त्यो उखुको उत्पादनलाई के कारणले जोड दिए होलान्?
हजुर हो नि, उखु, हजुर हजुर
त्यो विगत र वर्तमानसँग जो समाजमा छ, प्रयोगमा आइरहेको छ, दुनियाँका हर कोही शासक प्रशासक सर्वसाधारण हर कोहीले प्रयोग गरिरहेका छन्, के त उनीहरू भ्रममै थिए, विगतकाहरू अबुझ थिए वा पछिल्लो पुस्ताको त्यो बुझिरहेका छैनन्?
हो नि, हो नि।
के हो यो
यस्तो हो, जसरी हामी चिनीको कुरा गऱ्यौँ, अब जुनसुकै प्रकारको जुन टेबल सुगर छ, सेतो चिनी छ, त्यसलाई हामी भन्छौँ सुक्रोज है। त्यसै गरी अब हजुरको म प्रश्नमा आएँ, त्यसपछि आयो के त गुड है, त्यसपछि सक्खर र मिश्री, यो तिनटै भनेको पनि सुक्रोज नै हो है।
सक्खर मिश्री?
अब हाम्रो पूर्वजभन्दा पनि अहिले त मिसयुज भएको, पहिला त यसलाई डेलिकेसीको रूपमा लिन्छ जीवराम सरहरूलाई। खासै यसको बारेमा जब अध्ययन जब हजुरले जो आर्कियोलोजिस्ट स्टडीहरू पढ्नुहुन्छ भने बल्ल बुझ्नुहुन्छ, त्यो बेलामा राजा महाराजाहरूले भोज बतेरमा चाख्ने कुरो मात्र हो यो है।
भोजभतेरमा रमाइलोको
है, भोज बजारमा रमाइलो गर्ने बेलामा इभन कि सुगरको कार्भिङहरू हुन्थ्यो, क्रेभिङ गरेर आर्ट गरेर राखिन्थ्यो, खाइँदैन थियो त्यो बेलामा। अब हजुर यो प्रश्न उठाएको मैले भन्न खोजेँ, यो बेलायतबाट सुरु भएको है खासमा। जब के अरे अरबमा सुरु भयो, बेलायतले भित्रायो, त्यस बेलायत माध्यम इन्डिया, इन्डियाबाट नेपालमा छिरेको कुराहरू हो यिनीहरू भनेको है।
सोख, रमाइलो, आकल झुक्कल प्रयोगमा आउने चिज मात्रै रहेछ।
र है जुन सुगर can हामी भन्छौँ नि, यो सुगर can भनेको पहिला ग्रासको रूपमा हुन्थ्यो एउटा यो है, एउटा बिरुवाको रूपमा। अनि त्यसपछि उनीहरूले यो जुन सुगर केनबाट सुगर निकालेको भनेको तपाईँको त्यो बेलामा हजुरको त्यो शताब्दीमा 7औं 8औं शताब्दीको कुरा हो यो। त्यो बेलामा ट्राभलर्सहरूले यसलाई लिएर गए, विशेष गरेर इजिप्सियनहरूले हजुरको यसलाई लिएर गए अरबमा। अनि अरबबाट सुरु भएको कि खासमा, अनि अरबबाट त्यसपछि बेलायतमा, बेलायतबाट इन्डियामा, इन्डियाबाट नेपालमा। र त्यो बेलामा तपाईँसँग 5 किलो चिनी हुनुको मतलब अहिलेको मर्सिडिज बेन्ज हुनु जस्तै हो है। त्यो हिसाबको एक्टेसीको रूपमा र यसलाई एउटा प्रतिष्ठाको रूपमा चाहिँ लिइन्थ्यो है, सौको रूपमा लिइन्थ्यो।
सोखको रूपमा यो
तर आज भन्नुहोस् त कुनै मापदण्ड छ कसले कति चिनी खाने? छ त? छैन नि, जसले जति पनि किन्न पाइयो नि। जबकि हाम्रो मानव शरीरलाई 4 ग्राम चिनी चाहिन्छ, 1 चम्चा चिनी चाहिन्छ। जस्तै मैले भने भोको पेटमा कति चिनी हुनुपर्छ? भोको पेटमा 70 देखि 99 मिलिग्राम पर डेसिलिटर ग्लुकोज एउटा व्यक्तिको शरीरमा हुनुपर्छ बाँच्नको निमित्त। त्यो बराबरको 4 जुनसुकै पनि
त्यो केबाट पनि प्राप्त गर्न सकिन्छ सुगर, जो प्रत्यक्ष चिनी छ नि, दाल भात तरकारी।
दाल भात तरकारी, दाल भात तरकारी सबैमा चिनी छ कि छैन? अब त्यो 4 ग्राम चिनी आउँदै बित्तिकै हजुरको शरीरमा 70 देखि 99 मिलिग्राम ग्लुकोज तपाईँको शरीरमा बढ्छ,
अर्थात् यति कुरा सबैले प्रष्ट हुनु पर्यो, अर्थात् जान्नु पर्यो, बुझ्नु पर्यो। चिनी पुरापुर तपाईँ निषेध गर्नुहोस्, आवश्यकतै छैन।
आवश्यकतै छैन है।
तपाईँलाई आवश्यक पर्ने जो चिनी छ त्यो तपाईँ 80 मिलिग्रामको तपाईँले कुरा गर्नुभयो।
हो, त्यो तपाईँको खानपानबाट आउँछ है। त्यो त हाम्रो बिहान बेलुकाकै दाल भात तरकारी खाएपछि पुग्यो
अनि यसमा त्यो फलफुलहरूको हकमा के तपाईँले बडा राम्रो खानाहरूमा कुनमा कति प्रतिशत हुन्छ र खास गरी गहुँका बारेमा रहेको भ्रमलाई तपाईँले चिरिदिनु भयो, धन्यवाद डाक्टर साहब।
है।
त मूलत यो फलफुलको हकमा के हो?
म त्यहीँ आउनु लाग्थेँ
फलफुल र ड्राई फ्रुट्स, म त चामल खान्न, म यसो फलफुल खान्छु, ड्राई फ्रुट्स खान्छु, you know भन्छ क्या ऊ, बडा एकदम प्रसन्नता, उसले चाहिँ एकदम गौरवपूर्वक भन्छ कि म चाहिँ सुगरबाट टाढा छु, ब्राउन ब्रेड खान्छु भन्छ।
हो नि। वाइट ब्रेड चाहिँ खान्न, ब्राउन ब्रेड खाए जस्तै हो।
यस्तो
अब जाउँ हामी यो चिनीको बारेमा, यसलाई भन्छ फ्रुक्टोज। जसरी मैले सुक्रोजको कुरा गरेँ, अब सबैले बुझिसक्नुभयो, सुक्रोज भनेको टेबल सुगर। टेबल सुगर खराब छ भने तपाईँले खाएको गुड, मिश्री र सक्खर यिनीहरू पनि भनेको सुक्रोज नै हुन् र यिनीहरू पनि तपाईँको शरीरमा त्यत्तिकै घातक छन् है।
अर्थात् गुलियो, प्रत्यक्ष गुलियो कुनै पनि नखानुहोस्,
कुनै पनि यिनीहरूको पनि रासायनिक बनावट चाहिँ उही हुन्। अब आउँछ अर्को चिनी, हामीले भन्यौँ फ्रुक्टोज है। अब फलफुलमा पाउने चिनीलाई चाहिँ फ्रुक्टोज भनिन्छ र महमा पाउने चिनीलाई चाहिँ फ्रुक्टोज भनिन्छ है। जब अरू ग्लुकोजहरू तपाईँको शरीरको लागि नराम्रो छ, अरू चिनी नराम्रो छ भने मान्छे के भ्रममा बसिराखेका छन् भन्दाखेरि यो त प्राकृतिक रूपमा छ, यो त मैले जति खाए पनि भयो है, है प्राकृतिक त्यो निर्माण
प्रकृति निर्मित हो यो, माउरीले बनाएको अझ राम्रो होइन, यसरी भनिन्छ।
हो है। तर मान्छेहरूलाई कहाँनिर मिस्टेक भइरहेछ, गल्ती भइरहेछ भन्दाखेरि अधिकांश तपाईँले खाएको जुन मह छ त्यो चाहिँ डुप्लिकेट छ है, त्यो चाहिँ फेक छ, रिफाइन्ड र प्रोसेस गरिएको छ। हामी त्यसको बारेमा कुराकानी, विभिन्न प्रकारको चिनीको मात्रा मिसाइन्छ, मेपल सिरपहरू एड गरिन्छ, हाई फ्रुक्टोज कोर्न सिरपहरू एड गरिन्छ।
त्यसमा के सिरपहरू अथवा चिनीको मात्रा मिसाइन्छ,
जब कुनै पनि कुरामा व्यापारीकरण छिर्छ भने त्यो शुद्ध पाउन सकिँदैन है, है उपलब्ध गरिन्छ हो नि, एकदमै एकदमै हो।
अर्थात् बजारमा जसरी विज्ञापन गरेर उपलब्ध जो मह छ त्यो मह खतरनाक छ, त्यसरी बुझ्नु पर्यो। अनि गाउँका हुन्छ नि, गाउँमा चाकाबाटै यसो तर्र निकालेर त्यो
एक चम्चा न हो, 4 चम्चा भिर माउरी खाँदै बित्तिकै मुटु बन्द हुन्छ।
4 चम्चा भिरमा
4 चम्चा हेलुसिनेसन सुरु हुन्छ मान्छेहरूको। वाइल्ड हनीहरू सुन्नु भएको छ नि, त्यो त एकदमै मेडिसिनल प्रोपर्टीहरू छन् तिनीहरूको है, है।
जङ्गली, अर्थात् त्यो विषाक्त हुन्छ,
तिनीहरू 2-4 चम्चा खाँदै बित्तिकै मान्छे लट्ठ भइहाल्छ। झन् ओभरडोज भयो भने त मान्छेको मुटु बन्द हुनसक्छ। साइनस ब्राडिकार्डिया भन्छौँ हामी चाहिँ, अत्यधिक मात्रामा के हुन्छ, टक्सिनहरू हुन्छ।
मर्छ यसको। अर्थात् भिरमौरीको मह चाहिँ त्यो धेरै खाइयो भने खतरा हुन्छ, जीवन एकदम जीवन लीला समाप्त हुँदो रहेछ।
भिर माउरीहरू एकदमै हो नि, एकदमै एकदमै हेलुसिनेसन भन्छ क्या, जान सक्छ। अब जब हामी आज डायबिटिज
अनि ओरिजिनल त्यो गाउँको यसमा अलि महकै अलि सकिदिउँ, त्यसपछि त्यसमा जाउँ।
हो नि, हो हजुर
अनि सामान्य हिसाबले जो गाउँमा पालिने माउरीहरू छन् नि, घर माउरी, त्यो घर माउरीकोले निर्माण गरेको मह त्यो घारमा हुन्छ नि, त्यो महको हकमा के कसरी
हजुर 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 हो। खासमा यिनीहरू सबैको केमिकल रासायनिक बनावट भनेको फ्रुक्टोज नै हो क्या। यिनीहरू सबै भनेको C12H22AO11।
फुलहरूबाट अथवा
लास्टमा यिनीहरू सबैको रासायनिक बनावट एउटै हो, केही मायने राख्दैन। तपाईँले कहाँबाट हनी खानुभयो, त्यो घाराबाट निकाल्या हो कि त तपाईँको पहाडको त्यो हुन्छ नि डाँडाबाट ल्याएको हो कि भिरमाउरीको हो कि, at the end of the day यो सबै भनेको फ्रुक्टोज हो। अब के बुझ्नु पर्यो,
त्यो कतिसम्म चाहिँ खान मिल्छ कि खाँदै नखाने?
एक म चाहिँ खासमा के भन्छु, सुगरको रोगीहरू छन्, मुटुको रोगीहरू छन् भने ती व्यक्तिहरूले यस्तो कुराहरू चाहिँ खानु हुँदैन है।
खानै हुँदैन
तपाईँ नर्मल एउटा वयस्क हुनुहुन्छ भने तपाईँले एक चम्चा चाख्न पाइयो है। यसमा मेडिसिनल प्रोपर्टी स्वादको लागि पनि हो नि, मेडिसिनल हो नि, मेडिसिनल प्रोपर्टी पनि छ।
स्वादको लागि, नखाइ सकिँदैन, एकदम राल चुइयो भने मात्रै।
यसले तपाईँलाई अलिकति रिल्याक्स पनि बनाउँछ, काम बनाउँछ। कहिलेकाहीँ निद्रामा प्रब्लम भएको मान्छे एक चम्चा खायो भने निदाउँछ पनि है, हेल्सिन है।
तर मूलत सकभर नखानु।
तर मूलत सकेसम्म मान्छेहरूले कन्ट्रोल गर्न चाहिँ सक्दैनन्। एक चम्चा खाने ठाउँमा 4 चम्चा खाइदिन्छन्, 4 चम्चा खाने ठाउँमा बोतलका बोतल खाइदिन्छन्। पुरै मैले देखाएको छ मान्छेहरू, इभन कि मैले देखाएको छ चाहिने भन्दा बढी मह खाएर मान्छे आइसियुमा बसेको म काम गर्दाखेरि।
जुन चिज मानिसको शरीरका लागि आवश्यक हुँदैन त्यसैमा बढी लोभ किन लाग्दछ?
हजुर, त्यो एडिक्सन भनेको के हो नसा। म एउटा प्रश्न सोधेँ, एउटा पेसेन्ट आउनुभयो, डाक्टर साहब मैले दुध चिया दिनमा 10 कप खानुपर्ने हुन्छ, म छोड्न खोजिरहेको छु, मैले दुध चिया खाइनँ भने टाउको दुख्छ है।
रोग हो,
यो A scenario A. Scenario B, एउटा पेसेन्ट आयो, डाक्टर साहब म त ब्राउन सुगर र कोकिन खाइनँ भने टाउको दुख्छ, गाँजा तानिनँ भने टाउको दुख्छ, अनि के गर्ने त ल भन्नुहोस् भनेपछि।
त्यो एडिक्ट हो, त्यो त रोग रहेछ, रोगी हो त्यो।
भन्नुको मतलब कुनै पनि कुरा हो नि, कुनै पनि कुरा मानव शरीरले आफ्नो इच्छा अनुसार कन्ट्रोल गर्न सक्दैन भने त्यो भनेको एडिक्सन हो। त्यो जेसुकै किन नहोस्, त्यो दुध चिया किन नहोस्, लत भनेको लत हो। तपाईँले आफ्नो इच्छाले भलन्टियरी कुनै पनि कुरा कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँ चाहिँ एडिक्सनमा आउनुहुन्छ, लतमा चाहिँ
जुन चिज तपाईँलाई आवश्यक छैन तपाईँको शरीरका लागि त्यो तुरुन्तै छोडिहाल्नुहोस्।
है। सबैभन्दा बुद्धिमानी भनेको यही हो। त धेरै प्रकारको मान्छेहरूको कुतर्क हुन्छ, फलानुले मेरो हजुरमुवाले 100 वर्ष भातै खाएर बाँच्यो, 84 वर्ष बाँच्यो, त्यही रक्सी खाएरै 100 वर्ष बाँच्यो। यी भनेका कस्ता व्यक्तिहरूका तर्क हुन् जुन जबसम्म बिरामी भएका छैनन् है, र यी व्यक्तिहरूलाई आफै पनि कुनै न कुनै कुराको लत छ अनि यस्ता तर्कहरू खोज्दै हिँड्छन् है।
यी भ्रममा बाँच्न छोडिदिनुहोस् होइन।
यी भ्रम हो नि। म उहाँहरूलाई पनि फेरि भन्न चाहेँ, हजुरको हजुरमुवा र हजुरको हजुरबुवा 84 वर्ष रिफाइन्ड र प्रोसेस गरेको भात खाएर बाँचेको होइनन्, ढिकीमा कुटेको चामल खाएर बाँचेको हुन्, आफ्नै बारीको तरकारी खाएर बाँचेको हुन्, विषादी छरेको तरकारी साग र माछा मासु खाएर 84 वर्ष बाँचेका होइनन्। ती व्यक्तिहरू सबै कुरा प्रशोधन नगरिएको, प्याकेटिङ नगरिएका, आफ्नै बारीमा उत्पन्न भएको, आफ्नो घरमा भएको ढिकीमा कुटेको चामल, यस्ता कुराहरू बाँचेर 84 वर्ष बाँचेका हुन्। तपाईँले खाएको जुन प्रिमियम बासमती राइस खाइराख्नु भएको छ यत्रो यत्रो, त्यो सबै प्रोसेस र रिफाइन गरिएको, त्यहाँभित्र भएका फाइबर्सहरू, मिनरल्सहरू, भाइटामिन सबैलाई तानेर त्यसमा चिनी एड गरिएको कुराहरू खाइराख्नु भएको छ।
बाउबाजेको उदाहरण दिएर भ्रम नछर्नुहोस् होइन, तपाईँको सल्लाह नमागेको सल्लाह।
हो, त्यो मेरो सल्लाह
अब डाक्टर साहबसँग म ठ्याक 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 यो अहिलेको जो समस्या छ नि यसलाई चाहिँ म एकदम छोटकरीमा यहाँको तर्फबाट जवाफ चाहन्छु।
हो नि। हजुर
जस्तो अघि यहाँ र म कुरा गर्दा गर्दै त्यसमा ब्रेक अन्यत्र हामी मोडियौँ।
हजुर हजुर
तपाईँले भन्नुभयो 10 घन्टा अगाडि पेट खाली राख्नु, पानी पिउन सक्नुहुन्छ, तपाईँ ल्याबमा जान सक्नुहुन्छ, तपाईँको फास्टिङ ब्लड टेस्ट त्यसबाट तपाईँको निस्कन्छ।
हजुर फास्टिङ हो
तपाईँले भन्नुभयो 127 प्लस 126 भन्दा माथि गयो भने चाहिँ तपाईँ अलिक खतरा जोनमा जानुभयो, त्योभन्दा भने चाहिँ तपाईँलाई त्यति खास छैन भनेर, मतलब छैन भनेर बुझिन्छ भन्नुभयो।
126 भन्दामा हजुर हो, आवश्यकता छैन हो।
अनि जब खाना खाइन्छ नि, खाना खाएको चाहिँ कति घन्टाभित्रमा त्यो सुगरको टेस्ट गरिहाल्नुपर्छ?
हजुर, खाना खाएको 2 घन्टापछि त्यसलाई हामी भन्छौँ पोस्ट प्रान्डियल।
2 घन्टा ठ्याक्कै पछि कि 2 घन्टा पछि 3 घन्टासम्म पनि?
होइन, 3 घन्टामा जाँदै बित्तिकै तर ऱ्यान्डम भन्छ।
ए त्यो भएन, ढिलो भयो।
त्यो ढिलो भयो भने
यसको अर्थ 2 घन्टा र कति मिनटभित्र?
हामी यसो हुन्छ, भोको पेटमा हामी बुझाइसक्यौँ, राति खानुभयो, बिहान उठ्नुभयो, 10 घन्टा जति फास्टिङ भयो तपाईँको, गएर ब्लड जाँच्नुभयो ल्याबमा।
10 घन्टा, 10 घन्टा खाली।
त्यसै गरी खाना खाएको 2 घन्टापछि रगतमा कति म्याक्सिमम् तपाईँको चिनी बढ्न लाग्छ भने हामीले हेर्ने हो, यसलाई चाहिँ भन्छ पोस्ट प्रान्डियल।
अब पोस्ट प्रान्डियल भनेको 2 घन्टा, खाना खाएको 2 घन्टामा हामीले हेर्छौँ है।
भित्रमा ठ्याक्कै 2 घन्टामा जाँच्ने
ठ्याक्कै 12 बजे उसले खान सक्यो भने हामी 2 बजे चाहिँ तान्छौँ है त, 2 घन्टामा चाहिँ त्यसलाई भन्छौँ पोस्ट प्रान्डियल। अब त्यो चाहिँ 140 भन्दा कम देखिनुपर्छ तपाईँलाई सुगर छैन भन्नको लागि, मलाई सुगर रोग छैन, लागेको छैन भन्नको लागि 140 भन्दा कम भयो।
कति देखिनुपर्छ त्यसमा चाहिँ नभएको हुनलाई?
अब 140देखि 179 मिलिग्राम पर डेसिलिटर भयो भने तपाईँलाई प्री डायबेटिक चाहिँ भयो। अब हामी फर्दर जाँचहरू गर्छौँ र 200 भन्दा माथि जाँदै बित्तिकै कन्फर्म हुन्छ कि तपाईँलाई अब डायबिटिज चाहिँ छ।
प्री डायबिटिक
अब यसपछि हामी यसका फर्दर जाँचहरू गर्छौँ, HbA1c भन्छौँ। यो चाहिँ 3 महिनाको जाँच हो।
3 महिनाको उसको अवस्थाको बारे
तपाईँको रगतमा चिनी कसरी बाँधिएको छ, विशेष गरेर आरबिसीमा चिनी कसरी बाँधिएको छ, त्यसको लागि हामी HbA1c पनि जाँच्छौँ। अब त्यो पनि तपाईँको नर्मली 3.8देखि 5.8 हुनुपर्छ। 5
5.8 भन्दा माथि जानु हुँदैन।
माथि 5.8देखि 6.4सम्म छ भने तपाईँ प्री डायबेटिक हुनुभयो र 6.5 भन्दा माथि गयो भने तपाईँ चाहिँ डायबेटिक हुनुहुन्छ।
अब यसमा त्यो प्री डायबिटिक र डायबिटिक, प्री डायबिटिकको अवस्थामा के चिजमा ख्याल गर्ने र डायबिटिक भएपछि जो डाक्टरले मेडिसिन नै सुरु गर्छ नि, कतिपयले प्री डायबिटिक अवस्थामै जो मेडिसिन सुरु गर्छ, यत्रो खानुभन्दा अगाडि यत्रो ट्याब्लेट लिएर अथवा खाइसकेपछि त्यो म किनभने मलाई डायबिटिज भएको अहिलेसम्म नदेखिया हुनाले हो त्यो म त्यति धेरै अनुभव छैन, यत्रो ट्याब्लेट लिएर म त डायबिटिज छ, सुगर नखाइ हुँदैन, अब खानु पऱ्यो भन्छ र मुख यसो बिगारेर गर्छ, यसो हेर्छ अरूतिर खाइदिन्छ।
हो, हजुर, हो, हजुर, हजुर, हो।
अब त्यो प्री डायबिटिक र डायबिटिक कस्तो अवस्थामा चाहिँ औषधि चलाउने र बिना ओखती जो मानिस जिउन चाहन्छ त्यसका लागि के गर्ने, सबभन्दा सरोकारको विषय यो डाक्टर।
अब जाउँ, जबसम्म उसले चिनी कसरी भइरहेछ नबुझेसम्म उसले यसको रोकथाम गर्नु चाहिँ सक्दैन। हामी पहिलो कुरो प्री डायबिटिज अवस्थामा चाहिँ किन आउने र प्री डायबिटिज भइसकेपछि त्यसलाई डायबिटिजमा किन परिणत हुन दिने, यो सबै पाटो मैले बुझाएँ। जब हामीले कुनै पनि प्रकारको कार्बोहाइड्रेट खान्छौँ, त्यो कार्बोहाइड्रेट दाल भात, अब त हामी बुझिसक्यौँ, मकै, फापर, कोदो, मैदा, पिठो, चामल, गहुँ। जब कुनै पनि प्रकारको हामी कार्बोहाइड्रेट अन्न खान्छौँ त्यो रगतमा गएर चिनीमा परिणत हुन्छ। जब रगतमा चिनीको मात्रा बढ्छ अनि प्यान्क्रियाज भन्ने ग्रन्थीले एउटा पुलिस बनाउनु पर्ने हुन्छ, त्यसलाई हामी भन्छौँ इन्सुलिन। यो एउटा हर्मोन हो। जसरी कोही दङ्गासङ्गा भयो भने त नियमन गर्नलाई त प्रहरी त चाहियो बन्दुक लिएर हो, किन धेरै मान्छे बुझेकै छैनन्।
नियन्त्रण गर्न प्रहरी लट्ठी लिएर वा बन्दुक बोकेर या फायर गर्ने हिसाबले जान्छ।
अनि जब रगतमा ग्लुकोज बढ्छ, रगतमा ग्लुकोज बढेपछि इन्सुलिन भन्ने हर्मोन चाहिँ आउनै पर्छ र इन्सुलिन भन्ने हर्मोन भनेको साँचो, योसँग साँचो छ। र अब यसको काम के हो भन्दाखेरि रगतमा भएका चिनीहरूलाई नियमन गर्ने, रेगुलेट गर्ने, सबैलाई कोशिकामा छिराउने। अब यसले के गरिदिन्छ, ढोका खोल्दै उनीहरूलाई कोशिकामा छिराउँछ। अब केही गरेर तपाईँको कोशिकामा छिराउन सकेन भने चिनी कहाँ रहने भयो त? रगतमा। अनि त्यही रगत जाँच्दाखेरि फास्टिङ हाई, पिपी हाई, एकदम सामान्य कुरो हो यो। भन्नुको मतलब हामीलाई चाहिँ इन्सुलिन चाहिँ शरीरमा एकदम राम्ररी चाहिँ काम गर्नुपर्ने हुन्छ। अब सुरुवाती अवस्था जुन हामी प्री डायबेटिकको कुरा छ, अब बल्ल हामी यसरी चाहिँ बुझौँ त्यो भनेको के हो।
प्री डायबिटिक
हजुरको घरमा एउटा लुगा सिलाउने मेसिन छ, त्यो मेसिनले दिनमा 5वटा लुगा सिलाउन मिल्छ, तर कसैले प्रलोभन दियो हजुरलाई है 10वटा सिला 20वटा सिला बढी पैसा कमाउँछस् भनेर।
10वटा सिलाउन थाल्यो,
अब 5वटा लुगा सिलाउने मेसिनले 20वटा लुगा सिलाउन थाल्यो। अब के हुनु पर्यो भन्दाखेरि त्यो 20वटा लुगा सिलाउनको लागि सिलाउने व्यक्तिले त्यसको गति बढाउनु पर्यो, स्पिड बढाउनु पर्यो, एकदमै चाँडो चाँडो काम गर्नु पर्यो, कम्पन्सेट गर्नु पर्यो। अब यो अवस्थामा के हुन्छ, एउटा समय आउँछ है। अहिले चाहिँ के भयो भन्दाखेरि तपाईँ जति धेरै चिनी खानुभयो, ग्लुकोज खानुभयो, ती सबैलाई घटाउनको लागि प्यान्क्रियाजले चाहिने भन्दा बढी इन्सुलिन उत्पन्न गर्नुपर्ने हुन्छ। ठ्याक्कै मेसिन चलाए जस्तै अब प्यान्क्रियाजले इन्सुलिन, नेपालीमा हामी अग्नाशय भन्छौँ तपाईँको यो प्यान्क्रियाजलाई, अब अग्नाशय, अब यसले चाहिँ हजुर के गर्छ, अत्यधिक मात्रामा इन्सुलिन बनाउँछ।
अग्नाशय
4वटा चोर छ भने, के अरे 40वटा चोर छ भने 4वटा पुलिसले पुग्छ त? पुग्दैन नि त। उसले के गर्नु पर्यो त, अब प्रहरी थप्नु पर्यो कि परेन? अनि हो, अब चाहिँ इन्सुलिन के हुन्छ, अत्यधिक मात्रामा बन्छ, यसलाई भन्छ हाइपर इन्सुलिनेमिया।
प्रहरी थप्नु पर्यो,
अब यो बेलामा चाहिँ इन्सुलिन चाहिँ एकदमै हाई हुन्छ। 10 वर्ष 20 वर्षको अवस्था हो, अनि एउटा समय आउँछ इन्सुलिनले काम गर्न छोड्छ।
त्यो चाहिँ एकदम अन्तिम।
अब चाहिँ डायबिटिक है, बुझ्नुभयो हजुरले प्री डायबेटिक र डायबेटिक कसरी परिणत भयो भन्दाखेरि सुरुमा त पुलिस त बढी थियो, अब यहाँनिर हामी के भ्रममा बसिरहेछौँ कि शरीरमा पुलिस नै कम भयो अनि हामी चाहिँ बाहिरबाट चाहिँ पुलिस हाल्न चाहिँ लागेको छौँ। बाहिरबाट पुलिस लागेर हुँदैन, त्यो पुलिस कि त निष्क्रिय छ है, इनएक्टिभ छ, उसले राम्ररी काम गरेको छैन, त्यो एउटा अवस्था भयो। एउटा बस छ, एउटा बसमा 20 जना प्यासेन्जर हुने सिट छ, 20 जना प्यासेन्जर पहिलादेखि नै छन्, अर्को 20 जना उभिया छन्। अब कन्डक्टर चाहिँ 10वटा ल्याएर भयो त, ए यसले त मान्छे हाल्नै सकेन।
अब यहीँबाट फेरि सुरु गरेँ। डायबिटिज हुनबाट बस्ने उपाय के,
पहिलो उपाय भनेको तपाईँको बस जुन भरेको छ त्यसलाई झिक्नु पर्यो।
अर्थात् कति खाने, के खाने?
भन्नुको मतलब अलरेडी कोशिका समस्या ओभरफ्लो प्याराडिम हो क्या हामी नेपालीको लागि। ओभरफ्लो भनेको चाहिने भन्दा बढी। तपाईँको शरीरमा चिनी त पहिलादेखि नै बढी छ, अनि सेतो भात नखाएर ब्राउन राइस खाएर भयो त? पहिला त तपाईँले के गर्नु पर्यो भन्दाखेरि कोशिकाभित्र अत्यधिक मात्रामा भएका चिनीलाई नझिकेसम्म त इन्सुलिनले अर्को चिनी छिराउन सक्दैन
जो मानिसको आदत हुन्छ नि अलि भुँडी ठुलो पारेर खाने अथवा धेरै खाने हुन्छ नि, हो त्यसलाई कसरी कटौती गर्ने?
हो। अब त्यही म यही यसलाई मेटाफोर भन्छ, म यही बुझाउन लाग्छु। त्यहाँभित्रको जबसम्म भित्रको बसमा सिटमा मान्छे कम हुन्नन् बाहिरबाट हाल्न चाहिँ सकिँदैन। त्यही भएर यसको पहिलो काम भनेको फास्टिङ हो है।
फास्टिङ कति घन्टा?
पहिलो काम सुरुमा 10 घन्टाबाट सुरु गर्ने, 24 घन्टा खानु भएन, अरू कुरा चाहिँ नखाने।
10 घन्टा पानी चाहिँ खाने, अरू नखाने।
अर्को
अनि फेरि पानी मात्रै खाँदा अनि पिसाबको माध्यमबाट सोडियम जान्छ र मान्छे ढल्छ भने होइन,
त्यो त हामी एड गरौँला नि त, उसमा बिरे नुन राख्न पाइयो, उसले
फेरि प्रेसर बढ्छ, यो नुनले फेरि प्रेसर बढ्छ होइन, उच्च रक्तचाप।
यो सबै यो अर्को सबै भनेको एउटा अर्को विषय पनि हो। अहिले हामी उसको पहिलो काम चाहिँ के छ भन्दाखेरि अत्यधिक मात्रामा रगतमा भएको चिनी र कोशिकाभित्र भएको चिनी हटाउने पहिलो काम भनेको एक्सर्साइज, शारीरिक व्यायाम है।
अर्थात् एक्सर्साइज गर्ने 10 घन्टा नखाने, तपाईँले यो भन्नुभयो है, सुरु गर्ने
त्यो त उसले सुरु गर्ने हो 5 घन्टा 6 घन्टा भन्दा अहिले त के छ हजुरको दिनमा 10 चोटि खान्छ नि त। सुगरको रोग भयो भन्दाखेरि 2-2 घन्टामा खाने व्यक्तिहरू देख्नुहुन्छ है।
10 घन्टा नखाने।
है पहिलो काम भनेको एक्स्ट्रा चिनी हाल्नु भएन है।
अनि डाक्टर साहब त्यसपछि पहिलो शर्त एक्स्ट्रा चिनी नहाल्ने।
बुझ्नै एकदम सजिलो छ। जब अलरेडी पहिलादेखि नै कोशिकामा चिनी भरेको छन्, अलरेडी अत्यधिक मात्रामा चिनी छ भने तपाईँ घुमाइ फिराइ फेरि यो चिनी खानु यो चिनी खाएर भयो त?
10 घन्टा पेट खाली रह्यो, 24 घन्टा हाम्रो समय छ, अनि खाना
दोस्रो न हो। अब त्यसपछि ती व्यक्तिले दोस्रो भनेको एक्सर्साइज गर्नु पर्यो है।
कति कति एक्सर्साइज गर्ने?
उसले दिनमा 45 मिनट एक्सर्साइज चाहिँ गर्नु पर्यो।
45 मिनट।
अब म यसलाई पसिना आउने काम चाहिँ गर्नु पर्यो है।
एक्सर्साइज भने कस्तो एक्सर्साइज? अर्थात् हिँड्ने के मुटु पनि पाल्पिटेसन हुनु पर्यो, हात
हिँडेर हो, पसिना आउनुको मतलब नै मुटुको गतिमा परिवर्तन हुनु पर्यो है।
धड्कन
त्यो हिसाबले फास्ट हुनु पर्यो।
फास्ट फास्ट
उसले ब्रिस्क वाक गरे पनि भयो, छिटो छिटो हिँडे पनि भयो, साइक्लिङ गरे पनि भयो, डाँडाकाँडा चढे पनि भयो, डोरी कुदे पनि भयो।
45 मिनट। स्टेप साला खाला कति?
यस्ता खासैमा यो प्लेन स्टेपले खासै माइने राख्दैन, ठाडो उकालो हिँड्नु पर्यो। रेजिस्टेन्स ट्रेनिङ भन्छ। तपाईँको मुटुको गति बढ्नु पर्यो। ट्रेडमिल छ भने इन्क्लाइनेसन 10मा राख्ने, स्पिड 4मा राख्ने, 45 मिनट हिँड्ने होइन हो।
45 मिनट एक्सर्साइज, 45 मिनट बुझ्यो डाक्टर साहब।
भन्नुको मतलब एक्सर्साइज, पसिना आउने काम गर्नु पर्यो। एक नम्बरमा उसले एकदम छिटो छिटो खानु भएन। दोस्रो नम्बरमा
24 घन्टामा कति पटक खाने?
म्याक्सिमम भनेको 3 पटक है
3 पटक। त्यो सुरुमा जो 10 घन्टा उसको पेट खाली रह्यो नि, त्यसपछि प्रारम्भ केबाट खान थाल्ने?
हो। त्यसपछि हजुरको उसले त्यसपछि उसले हजुरको के गर्छ भन्दाखेरि 5 घन्टा 6 घन्टापछि खायो भने त सुत्नु पनि त पर्यो उसलाई है।
त्यो 4-5 घन्टा पछि ग्याप राखेर खाने।
ग्याप राखेर दुईचोटि खायो भने त पुग्यो, तर 24 घन्टा खानु भएन। पहिलो कुरो उसले के ध्यान दिनु, सुरुमा के खाने भन्दाखेरि उसले दुइटै कुरा मिलाउने, कहाँबाट चिनी आउन लाग्छन् त्यो चिनीको स्रोतलाई उसले कम गर्नु पर्यो।
सुरुमा के खाने?
पहिलो नम्बरमा उसले के गर्नु हो, त्यो भन्नुको मतलब मोनोसेकेराइड र डाइसेकेराइडमा उसले ध्यान दिनु पर्यो।
चिनी आउने स्रोत के के हो त्यो निषेध गर्ने।
पहिलो कुरा के छ भन्दाखेरि अत्यधिक मात्रामा कार्बोहाइड्रेट भएका कुराहरू उसले चाहिँ पहिला आफ्नो भान्साबाट झिक्नु पर्यो। गहुँ झिक्नु पर्यो, मकैहरू झिक्नु पर्यो। अब उसले बिस्तारै रिप्लेस गर्दै है उसले त्यसरी त्यो कुरा हटाउनु, कार्बोहाइड्रेट होइन अत्यधिक मात्रामा भएको कार्बोहाइड्रेट सबै कुरामा हुन्छन् है।
चामल, गहुँ, मकै झिक्नु पर्यो। कार्बोहाइड्रेट जे जेमा छ त्यो झिक्दै, अत्यधिक भएको चाहिँ हटाइदिउँ।
अत्यधिक मात्रामा म चाहिँ के भन्ने गर्छु, रिफाइन र प्रोसेस गरिएका कार्बोहाइड्रेट चाहिँ झिक्नु पर्यो है। जसरी बिहान उठेर ओटमिल खाइरहेको छ, मुसेली खाइरहेको छ, त्यो प्रोसेस गरेका कुराहरू खाइरहेका छन्, एडेड सुगरहरू हुन्छन्। मान्छेहरूलाई के थाहा छैन भन्दाखेरि अघि त मैले बुझाएँ, धेरै थाहा भइसक्यो सुगरको बारेमा, त्यति मात्र होइन, यी त मैले मोनोसेक्राइड र डाइसेक्राइड चिनीको कुरा गरेँ, चिनीको 56वटा नाम हुन्छ, जानेको त्यो एउटा दुईवटा नाम मात्र हो।
है। तपाईँले खाएको जुन छन् इन्ग्रिडियन्ट्सहरू बट्टामा भएका, त्यसमा केमिकली ल्याबमा बनाउने अर्को 56वटा चिनीहरू छन्। High fructose corn syrup, maltose, lactose, यी सबै कुराहरू भनेको चिनी हुन्, स्पार्टेमहरू
त सुगर कम भएका चिज जस्तो प्रारम्भमा खान्छ नि, 10 घन्टा पेट खाली भएपछि उसले पानी त खाएको हुन्छ, तर 10 घन्टापछि उसले सुरु गर्छ।
हो नि, हो नि है।
त खाँदाखेरि तपाईँको सिफारिस चाहिँ कुन कुन चिज खा भनेर भन्नुहुन्छ?
मेरो सिफारिसमा अब त्यो उसको पहुँचको कुरा पनि हो, उसले के एफोर्ड गर्नु सक्छ। म जहिले नि के भन्छु, एक नम्बरमा तपाईँ सुगरबाट छुटकारा अथवा सुगरलाई नियन्त्रण गर्न चाहनुहुन्छ भने एक नम्बरमा कुचु कुचु खाने गल्ती चाहिँ नगर्नुहोस्। दोस्रो नम्बरमा कुनै पनि रिफाइन्ड र प्रोसेस गरिएका कुराहरू छन् तपाईँको भान्सामा, बट्टामा भएका, प्याकेटमा भएका, प्याकेजिङ गरेका कुराहरू छन्, त्यो कुराहरू तपाईँले भान्साबाट झिक्नु पर्यो। तेस्रो नम्बरमा तपाईँले कुनै पनि प्रकारको प्रोसेस गरेको जङ्क फुडहरू तपाईँले छुनु भएन, मैदाजन्य कुराहरू छुनु भएन।
जङ्क फुड,
चौथो नम्बरमा भन्छु, कुनै पनि प्रकारको चिनी खाइराख्नु भएको छ, तपाईँलाई लत छ भने त्यो चिनी तपाईँले हटाउनु पर्यो। पाँचौँ नम्बरमा तपाईँले अत्यधिक मात्रामा एक्सर्साइज गर्नु पर्यो र छैटौँ नम्बरमा आफ्नो निद्रामा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। अनिदो भएको व्यक्तिको सुगर कहिले पनि कन्ट्रोल हुन सक्दैन, 7 घन्टा 8 घन्टा चाहिँ उनले सुत्नै पर्छ। अर्को कसैले नभन्ने कुरा भनेको स्ट्रेस। तपाईँको जतिसुकै पनि राम्रो खानपान छ, राम्रो जीवनशैली छ, अत्यधिक मात्रामा तपाईँले सलाद खानुभएको छ, ग्रिन भेजिटेबल तरकारी खानुभएको छ, सिजनल फलफुलहरू खानुभएको छ, अत्यधिक गुलियो चिनीहरू बन्द गरिसक्नु भएको छ, बिहान बेलुका शारीरिक व्यायाम गरिराख्नु भएको छ, थोरै थोरै फापर लिइराख्नु भएको छ, कोदो लिइराख्नु भएको छ, तर अनिदो हुनुहुन्छ र स्ट्रेस छ भने तपाईँको सुगर कन्ट्रोल चाहिँ हुँदैन।
तनावमुक्त जीवन कन्ट्रोल हुँदैन।
भन्नुको मतलब
अब डाक्टर साहबले यो तोकेरै भनिदिनु पऱ्यो, किनभने दर्शकका लागि, यो करोडौँ दर्शकका लागि यो चाहिँ रामबाण सिद्ध हुन्छ। के के चाहिँ खाने, कति खाने? तपाईँले 3 टाइम भन्नुभयो, कम्तीमा 10 घन्टा तपाईँको पेट खाली राख्नुहोस् भन्नुभयो, एक्सर्साइज भन्नुभयो, सुगर जन्य कुनै पनि अर्थात् जसले कार्बोहाइड्रेट जहाँ प्रशस्त छ, सुगर जुन छ प्रत्यक्ष वा अप्रत्यक्षमा त्यो पुरै हटाइदिनुहोस् भन्नुभयो।
हो हो बन्द। त्यही मैले त्यही बुझाएको।
अब के के चिज चाहिँ खाने?
अहिले हजुरले चेन्ज गर्ने हो। पहिला तपाईँ गहुँको रोटी खानुहुन्थ्यो भने त्यसमा मकैमा जाने, मकै खानु भएको छ भने अब तपाईँ फापरमा जाने, जौमा जाने। यो भनेको ग्लाइसेमिक इन्डेक्स लो हो है।
फापर र जौ चाहिँ तुलनात्मक राम्रो रहेछ।
तुलनात्मक रूपमा चाहिँ यिनीहरू अब यसमा जाने हो क्या हामी है, हामीले बन्द गर्ने हो अन्त्यमा गएर, तर सुरुमा उनलाई बानी पनि हुनु पर्यो र एउटा गाइडेन्स। मैले भने नि, मैले भन्दैमा के हुन्छ, एउटा एक्सपर्टिजको प्रत्यक्ष निगरानीमा भएर उहाँहरूले गर्नुपर्ने हुन्छ, किनकि यो गरेपछि उहाँहरूको ग्लुकोज कम आउँछ, चिनीहरू कम आउँछ, त्यो बेलामा औषधि चाहिँ ट्यापर गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। यदि उहाँहरूले यो फलो गरिराख्नु भएको छ भने सुगरमा सुधार देखिन्छ नै, त्यसमा कुनै विमति नै छैन, एकदमै सुधार देखिन्छ। त्यही भएर एउटा त प्रत्यक्ष निगरानीमा पनि गर्नुपर्ने हुन्छ। तर अहिलेको लागि मैले के बुझाउन खोजेँ भन्दाखेरि, जसरी मैले भने कुनै पनि प्रशोधन गरेको कार्बोहाइड्रेटको सट्टामा तपाईँले आफ्नो घरमा प्रशोधन नगरिएको कार्बसँग चाहिँ सुरु गर्नुहोस्। जस्तै बजारको मैदा र पिठो, पहिला पनि भने चामल, मैदा र पिठोलाई केसँग रिप्लेस गर्नु भन्दाखेरि जौ, फापर र कोदो है। अब आयो तरकारीहरूको कुरा। हरियो साग, हजुर सोच्यो भने हरियो साग सब्जी प्रशस्त मात्रामा खानुहोस्, तर तपाईँले ध्यान राख्नुपर्ने हुन्छ हरियो साग सब्जी पनि आजभोलि बजारमा मैले देखिरहेको छु, तिनीहरूलाई पनि कमसेकम पेस्टिसाइड, अर्ग्यानोफस्फोरसहरू छरेका धेरै छन्।
पेस्टिसाइड,
कुनै पनि यो विशेष गरेर जुन भेजिटेरियन व्यक्तिहरू छन् उहाँहरूलाई म यो हेल्प गर्न चाहेँ। तपाईँहरूले कुनै पनि सलादहरू भयो, काँक्रा मुलाहरू भयो, सागहरू भयो, यिनीहरूभित्र भएका पेस्टिसाइड कम गर्नु छ भने 5 देखि 10 मिनट अगाडि एउटा बाटामा पानी लिने, त्यो पानीमा 1 चम्चा नुन राख्ने, 1 चम्चा एप्पल साइडर भिनेगर राख्ने र 1 चम्चा बेकिङ पाउडर राख्नुभयो भने 60-70% चाहिँ पेस्टिसाइड चाहिँ कम हुन्छ।
ओहो, यो एउटा नयाँ बडा यो रामबाण कुरा गर्नुभयो, यस एकदम लक्ष्मण रेखा हो, त्यसले मानिसलाई बचाउँदो रहेछ।
म किन भन्दाखेरि म हजुर मेरो हो नि, मेरो हजारौँ हजार पेसेन्ट छन्, मलाई भेज र नन भेजको विभेदै छैन। मलाई चाहिँ के छ भन्दाखेरि मेरो पेसेन्ट स्वस्थ हुनु पर्यो।
तर मानिस भेज भयो भने जस्तो डाक्टर साहब अन्डामा जोड दिनुहुन्छ, डाक्टर साहब मासुमा जोड दिनुहुन्छ र डाक्टर साहब सकभर अरू विकल्पको खोजीमा हुनुहुन्छ नि, भेज मानिसलाई चाहिँ के प्रिफेयर गर्नुहुन्छ तपाईँ, सिफारिस गर्नुहुन्छ?
हो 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 नि हजुर हो। म अहिले हजुर त्यही बुझाउन खोजेँ, यो मेरो जुन अहिले म बुझाउँछु भेज व्यक्तिको लागि बुझाउन खोजेँ हो।
तपाईँ जुन कुनै पनि प्रकारको सलादहरू खाइराख्नु भएको छ, ग्रिन लिफी भेजिटेबल्सहरू, डार्क लिफी भेजिटेबल्सहरू, काँक्रा, मुला, प्याज, चुकुन्दर, यी सबै कुरामा अलिकति हामी अब चाहिँ सोच्ने बेला चाहिँ आइसक्यो। कतिका विषादी छर्या छन्, कतिका इन्सेक्टिसाइड छर्या छन्, पेस्टिसाइडहरू छर्या छन्, व्यक्तिहरू आफ्नो निजी स्वार्थको लागि व्यक्तिले जे पनि गर्छन्। अब हाम्रो काम चाहिँ के हो एज अ डक्टर भन्दाखेरि तपाईँ चाहिँ विश्वास चाहिँ नगरिदिनुहोस् यत्तिकै जो बजारबाट ल्याएको कुरामा
जो अरूले अर्ग्यानिक हो यो भन्छ त्यसमा भ्रममा नपर्नुहोस्।
जेसुकै होस्, तपाईँ चाहिँ यति काम चाहिँ अल्छी नमानिकन के गरिदिनुहोस्, 5 मिनटको कुरा हो, 5 मिनटमा
नुन, भिनेगर, पानी
है नुन, एप्पल साइडर भिनेगर, नर्मल जहाँ पनि पाउँछ भिनेगर, नुन 1 चम्चा नुन, 1 चम्चा भिनेगर र 1 चम्चा बेकिङ पाउडर अथवा सोडा है, त्यसमा भिजाएर राख्ने 5-10 मिनट, त्यसपछि सफा पानीले पखाल्ने, त्यसपछि पकाएर चाहिँ खाने है।
त्यसमा भिजाएर राखिदिने। अर्को डाक्टर साहब एउटा भ्रम, जस्तो जमिन मुनि फल्ने, जमिन मुनि कन्दमूल भन्छ नि होइन, अथवा कैयौँ कन्दमूलहरू हुन्छन्, त्यो कुन चाहिँ खान मिल्ने कुन खान नमिल्ने सुगरका रोगीले?
हजुर हो। ल हेर्नु, मैले हजुरलाई त्यही बुझाउन खोजेको अघि मैले जुन यो डाइसेक्राइड र मोनोसेक्राइड कुरा गरेँ, ल अब कुरा गरौँ हामी के भन्दाखेरि आलु, पिडालु, सक्खरखण्ड, तरुल, यति हो है।
अनि मुला, मुला छ, मुला खान मिल्छ, अनि गाजर गुलियो छ नि फेरि, चुकन्दर,
मुला परेन, मुला खान मिल्छ, मैले गाजर खान मिल्छ, चुकुन्दर खान मिल्छ, त्यसमा क्यारोटिन खासै फरक म हजुरलाई बुझाएँ।
ए
हामी कुरा गरौँ आलु, सक्खरखण्ड, पिडालु, तरुल है।
यी खानु भएन,
यो सबै भनेको स्टार्च हो क्या, सबै भनेको स्टार्च हो, यो सबै भनेको स्टार्च है।
यो खान मिलेन, कुरो बुझ्यो।
यो चाहिँ उहाँहरूले चाहिँ अत्यधिक मात्रामा खान थाल्यो भने दुःख चाहिँ दिन्छ नै है।
अब डाक्टर साहब जो मानिस प्री डायबिटिक र जो डायबिटिज भइसक्यो, ट्याब्लेट खान थालिसक्यो अथवा इन्सुलिन लिन थालिसक्यो, के ऊ जीवनभर त्यत्तिकै रहनुपर्छ त्यो घाटमा पुगुन्ज्याल अथवा दफनाउने बेलासम्म कि, अथवा बिचमा खान छोड्न सम्भव छ?
हजुर,
ओखती बिना पनि बाँच्न सकिन्छ? ओखती के हो, त्यो के कसरी सम्भव छ सुनाइदिनुहोस् त
यो प्रश्न हजुरले सोध्नुभयो, म एउटा कुरा भन्न चाहेँ।
कृपया,
सबैभन्दा बढी मेरो मनमा भएको कुरा म आज बुझाउन खोजेँ। यी जुन यी व्यक्तिहरूलाई
कृपया। त्यो करोडौँ मानिस यो पीडित छन्,
जुन यी व्यक्तिहरूलाई लाग्छ कि अब यो दीर्घकालीन रोग हो, एउटा होपलेस आशाविहीन देख्छु क्या, त्यो सपना पनि छैन कि आँखामा, अब निराश हुन्छन् त्यो औषधि खाँदा खाँदा।
निराश हुन्छ ऊ, ओ म सुगर छ, बर्बाद छ,
तर 90% ती व्यक्तिहरूले आफ्नो खानपान र जीवनशैली कहिले पनि परिवर्तन गर्नतिर लाग्दैनन्। म हजुरलाई बुझाएँ, एउटा व्यक्तिको मधुमेहले आँखा नबिग्रुन्जेलसम्म ऊ मधुमेह भएको देख्दैन।
चेत्दैन ऊ, हान्छ आँखामा अनि थाहा पाउँछ।
मधुमेहले आँखा नबिग्रुन्जेलसम्म तपाईँ मधुमेह भएको देख्नुहुन्न। र यी व्यक्तिहरू सुरुवाती दिनमा कुन क्याटेगोरीमा पर्छन् भन्दाखेरि यो मधुमेह भनेको केही पनि होइन र मधुमेह भइसक्दा पनि बेवास्ता गर्ने, खानपान जीवनशैलीलाई कहिले प्राथमिकतामा नराख्ने यी व्यक्तिहरू हुन्। अब कुरो आयो कि यी व्यक्तिहरूले आजीवन यसरी नै जाने हो त हजुरले भने जस्तै होइन नि। यी अधिकांश व्यक्तिहरूमा 5वटा कुरा चाहिँ समानता हुने रहेछ, सिमिल्यारिटी हुने रहेछ, जुन अहिले हामी देशको कुरा भन्छौँ। पहिलो कुरा, यी अधिकांश व्यक्तिहरू मोटो त हुन्छन् नै, मोटो नभए पनि हात खुट्टा सानो भए पेट टुप्लुक्क बाहिर आएको हुन्छ।
त्यो डायबिटिकको सङ्केत हो।
यो टोफा, यसलाई टोफाई भन्छ। टोफाई भनेको थिन आउटसाइड फ्याट इनसाइड, विशेष गरेर एजी
देखिँदा पातलो देखिन्छ तर भित्र खतम छ।
है कस्तो हजुरले अब बुझाएँ मैले हजुरलाई, यो बडो रोचक एउटा टपिक हो जुन म बुझाउन खोजेँ एकदम साधारण भाषामा। एउटा मोटो व्यक्तिलाई मात्र सुगरको रोग लाग्छ भन्ने छैन, ती भ्रममा बसेका छन् यी व्यक्तिहरू कि म त मोटो छैन, मलाई कसरी भयो। यी व्यक्तिहरूको पहिलो समस्या के हुन्छ, हात खुट्टा सानो हुन्छ, मांसपेशी कम हुन्छ, तर पेट टुप्लुक्क बाहिर आएको हुन्छ। यसलाई भन्छ TOFI, thin outside fat inside. यी व्यक्तिहरू अत्यधिक मात्रामा रिफाइन्ड र प्रोसेस कार्बोहाइड्रेट खाएका हुन्छन्, जसले गर्दा यिनीहरूको शरीरमा चाहिँ भित्र चाहिँ भिसरल फ्याटहरू चाहिँ बढी हुन्छ। भित्रको अर्गन जस्तो पेटमा बढी बोसो लाग्नु, आन्द्राको वरिपरि बोसो हुनु, मुटुको वरिपरि बोसो हुनु, प्याङ्क्रियासको वरिपरि बोसो हुनु, यी व्यक्तिहरू चाहिँ एउटा के हुन्छन् भन्दाखेरि अत्यधिक मात्रामा मोटाइन भनेर अत्यधिक मात्रामा कार्बोहाइड्रेटको मिसयुज गरेका हुन्छन्। दोस्रो नम्बरमा जीवनशैली भनेको एकदमै ध्वस्त जीवनशैली, कहिले पनि निद्रामा ध्यान नदिने, एक्सर्साइजमा ध्यान नदिने, दिनमा आधी घन्टासम्म नहिँड्ने व्यक्तिहरू हुन्छ है। र जबसम्म यी व्यक्तिहरूले आफ्नो खानपान, जीवनशैली, सुत्ने, स्ट्रेस, यी सारा कुराहरूलाई व्यवस्थापन गर्दैनन्, ती व्यक्तिहरूले कहिले पनि सुधार भएको चाहिँ देख्दैनन् है। त्यही भएर भन्ने गर्छु, तपाईँलाई जतिसुकै पनि औषधि खानु भएको छ, इन्सुलिन लगाउनु भएको छ, जति वर्ष पनि भइसकेको छ भने एक नम्बरमा पहिलो काम तपाईँ आजैबाट कुद्न सुरु गर्नुहोस्। कुद्न सक्नुहुन्न भने छिटो छिटो हिँड्नुहोस्, छिटो छिटो हिँड्न सक्नुहुन्न भने तपाईँ वाक मात्र भए नि गर्नुहोस्, तर हिँड्नुहोस्।
तर कतिपय मानिस अशक्त हुन्छन्, उमेरका कारण हुन्छन्, त्यस्तालाई के गर्ने?
त्यस्तो हुँदै हुँदैन। एउटा मान्छे फिजिकल मुभमेन्ट हुनैपर्छ। फिजिकल मुभमेन्ट यदि गर्न सकेन भने त्यो व्यक्ति बिरामी नै हो है। भन्नुको मतलब एन्टिडोट टु एजिङ भन्छ क्या है, भन्नुको मतलब अमृत है, त्यो भनेको एक्सर्साइज नै हो। एक्सर्साइज गर्नै पर्छ। He has to or she has to, त्यसमा कुनै पनि विवाद छैन, त्यसमा कुनै कम्प्रोमाइज चाहिँ हुँदैन। तपाईँ चाहिँ आज सोफामा बसेको व्यक्तिभन्दा तपाईँ 4 पाइला मात्र हिँडे पनि त्यो व्यक्तिभन्दा 4 पाइला अगाडि हुन्छ।
यसको अर्थ जस्तो डाक्टर साहबले भन्नुभयो 10 घन्टा खाली राखेर अनि अरू बेला खाने, अनि त्यो बिहानदेखि बेलुकासम्मको कुरा गर्दा 3 पटक खाने त भन्नुभयो, त्यसमा चाहिँ छनौट चाहिँ कुन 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 खाने?
हो नि, हो नि, हो नि। सबभन्दा बढी सागसब्जीमा बढी ध्यान दिने, हरियो सागसब्जीमा बढी ध्यान दिने, प्लान्ट बेस्ड तरकारीहरूमा ध्यान दिने, सलादहरूमा ध्यान दिने, एकदमै तलो हाई स्टार्च हातमा च्यापच्याप हुने कुराहरू बरु चाहिँ नखाने होइन।
सागसब्जी
त्यसपछि आएर हजुरको दाल गेडागुडीहरूमा ध्यान दिने, त्यसमाथि बढी स्प्राउट्सहरूमा ध्यान दिने, माछा मासु अन्डामा ध्यान दिने। सजिलो छ त गर्नलाई त,
भनेपछि सहज जीवन हुने रहेछ।
एकदमै सहज छ। यी त खानपानको कुरा न भयो, तर एउटा खानपानले मात्र एउटा व्यक्ति कहिले पनि निरोगी हुन चाहिँ सक्दैन। एउटा व्यक्ति निरोगी हुनको निमित्त उसको खानपान सँगै सँगै म जहिले नै भन्छु एक नम्बरमा एक्सर्साइज, एन्टिडोट टु एजिङ भनेको एक्सर्साइज नै हो। जिम जान सक्नुहुन्न भने बाहिर हिँड्नुहोस्, बाहिर हिँड्न सक्नुहुन्न भने पार्कमा हिँड्नुहोस्, एक्सर्साइज गर्नुहोस्, डोरी कुद्नुहोस्, साइक्लिङ गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर पसिना आउने काम चाहिँ गर्नै पर्छ। अरू कुनै विकल्पै छैन यसको।
डाक्टर साहबको जीवनशैलीसँग एकदम संक्षिप्तमा बताउनुहोस् त, तपाईँ के गरेर तपाईँ अहिलेसम्म मैले बुझेसम्म एउटा पनि एलोप्याथिक अथवा ट्याब्लेट केही पनि खानुहुन्न र तपाईँको जो जीवन छ अरूको भन्दा अलिक पृथक छ र सबैलाई यस्तै खालको जीवनशैली अपनाऊ तपाईँ एडभोकेसी पनि गरिरहनु भएको छ, प्रयास पनि गरिरहनु भएको छ।
छैन हजुर।
शत्रु लाग्दै गर्छन् जिन्दगीमा, केही गर्न खोज्ने मानिसलाई शत्रु निरन्तर लागिरहन्छन्, त्यसबाट निराश हुने आत्तिने विषय नै छैन। तपाईँ चाहिँ के गर्नुहुन्छ सुनौ त?
म कस्तो हजुरले मेरो विगत 5 वर्षदेखि मेरो एउटा मात्र सपना छ जीवराम सर, यो देशमा सकेसम्म मेटाबोलिक सिन्ड्रोमले कुनै व्यक्तिले ज्यान गुमाउनु नपरोस्।
के
मेरो लडाइँ यति हो, अर्थात् सुगर, प्रेसर, कोलेस्ट्रोल, मोटोपना र रगतमा ट्राइग्लिसराइड, यसलाई भन्छ मेटाबोलिक सिन्ड्रोम। र यी 5वटा कुराहरू भनेको गलत खानपान र गलत जीवनशैलीको उपज हो। र हजुरले भन्नुभयो म कहाँनिर इमोसनल हुन्छु भन्दाखेरि म जहिले पनि चाहन्छु कि सबै व्यक्ति स्वस्थ होस्। सायद त्यो मेरो, सायद म भ्रममा छु होला है, तर मेरो चाहना चाहिँ के छ भन्दाखेरि सबै व्यक्ति स्वस्थ होस्। र म पेसेन्टलाई धेरै पर्सनली लिने भएर पनि दुःख पाएको। मैले जीव सरलाई केही कुरा सिकाएँ, हजुरले गर्नु भएन भने मलाई रिस उठ्छ। तर आजभोलि त्यो रिस अलिक कम भएको छ मेरो, किन भन्दाखेरि मेरो लडाइँ ठुलो छ है है हो, त्यो पनि हो।
मानिस सबैलाई विश्वासमा लिन समय लाग्ने, विश्वास जागृत गराउन, भ्रममा रहेकालाई विश्वास जागृत गराउन समय लाग्ने।
र मेरो गल्ती कहाँनिर मैले हो समय लाग्छ, मेरो गल्ती के छ भन्दाखेरि म एकदम पर्सनल लिन्छु। तपाईँलाई कुनै रोग भयो भने मलाई गाह्रो हुन्छ, मलाई त रोग भएको होइन, तर हजुर सुगर भयो भने मलाई चाहिँ गाह्रो हुन्छ। म चाहिँ के चाहन्छु भन्दाखेरि यिनको सकेसम्म यो कुरा सुधार होस्, ठिक होस् भन्ने चाहिँ म लाग्छु। तर मैले के कुरा सिकेँ भन्दाखेरि मेरो कर्तव्य भनेको सिकाउँदै जाने हो। जसरी म जे गर्छु तपाईँ पनि त्यही गर्नुहोस् भन्ने मेरो इच्छा चाहिँ हो, जहिले पनि त्यो इच्छा रहिरहन्छ। म हजुरको 16 घन्टाभन्दा पहिला खाँदै खाँदिनँ। म उठेपछि 1-1.5 घन्टा एक्सर्साइज नगरेपछि म कहीँ जाँदै जान्न। विगत 10 वर्षदेखि म लो कार्बोहाइड्रेट डाइटमै छु। म आजसम्म कुनै पनि रिफाइन्ड र प्रोसेस कुरा खाएको छैन, म बजारको कुराहरू खाएको छैन, तेलमा तारेको कुरा खाएको छैन। जहिले नि 9 देखि 10 बजे म सुत्छु बेलुका, बिहान उठ्छु, 1-1.5 घन्टा एक्सर्साइज गर्छु, बल्ल क्लिनिक जान्छु। 16 घन्टा त परे जाओस्, म 24 घन्टा 72 घन्टामा एकचोटि खान्छु। त्यो भनेको प्र्याक्टिस हो। तपाईँ पहिला 10 घन्टाबाट सुरु गर्नुहोस्, 16 घन्टामा जानुहोस्, 18 घन्टामा जानुहोस्, सक्नुहुन्छ भने वाटर फास्टरतिर जानुहोस्। त्यो भनेको एउटा व्यक्ति कसैको प्रत्यक्ष निगरानीमा गर्ने कुरा हो। आफैले गर्ने भनेको 16 घन्टे 8 घन्टे, त्यो मैले बनाइदिएको कुरो होइन, संसारभरि छ। त्यो न्यु इङ्ल्यान्ड जर्नल मेडिकलमा पब्लिस पनि भइसकेको छ यसका फाइदाहरूको बारेमा।
त्यही भएर म चाहिँ विगत 10 वर्षदेखि कुनै पनि रिफाइन कुरा खाएको छैन, प्रोसेस कुराहरू खाएको छैन, तेलमा तारेको कुराहरू खाएको छैन, कुनै पनि प्रकारको चिनीहरू खाएको छैन। अब मान्छे डाक्टर साहब हामी फलफुल खाने कि नखाने? खानुहोस्, तपाईँ फलफुल खानुहोस्, तर म 5 वर्ष अगाडि भनेको थिएँ, आज पनि त्यही भन्छु, तपाईँ आफ्नो रिजन र सिजनमा भएको फलफुल खानुहोस्, अरू त म सोध्दैन, सोध्नुहोस् है, तपाईँको रिजनमा र सिजनमा छ त्यही खानु,
तपाईँको क्षेत्र र त्यो मौसमी फलफुल खानुहोस्, अनावश्यक समयको त्यो स्टोरेज गरेर कोलेस्ट्रोलमा राखेका यस्ता फलफुलहरूको उपयोग नगर्नुहोस्।
त्यति बाहेक तपाईँ म हो मसँग तपाईँको चित्त दुखे पनि मसँग अपेक्षा नगर्नुहोस् कि म तपाईँलाई भनिदिन्छु आँखा चिम्म गरेर फलफुल राम्रो हुन्छ, हुँदैन है, हुँदैन। तपाईँ के कुरा बुझ्न आवश्यक छ भन्दाखेरि हामीले खाने अहिलेको फलफुल सबै भनेको अननेचुरल हुन्। तपाईँले किनेका स्टोरमा, पसलमा किनेका यी सबै भनेको अननेचुरल हाइब्रिड हुन्, जेनेटिकली मोडिफाइड गरेका हुन् र यो भनेको हजारौँ वर्षको सेलेक्टिभ ब्रिडिङको उपज हो। पहिलाका फलफुल हामी त्यसलाई भन्छौँ एन्सेस्ट्रल फलफुल। पहिला हाम्रा बाउबाजेले पुर्खाले खाने स्याउ यत्रो हुन्थ्यो, केरामा बिया हुन्थ्यो है, खरबुजामा बिया हुन्थ्यो। अहिले सेलेक्टिभ ब्रिडिङ गरेर के गर्यो भन्दाखेरि सकेसम्म एउटा मात्र उद्देश्य छ सेलेक्टिभ ब्रिडिङको, अर्थात् त्यहाँ भएका फाइबर सबै झिक्ने र त्यसपछि अत्यधिक मात्रामा गुलियो होस् है।
अर्थात् व्यापारीकरण भयो, पुरा लाभमा गयो दुनियाँ।
हो, म फलफुल म जहिले नै भन्छु, एउटा व्यक्तिलाई चिनीको चास्नीमा चोपेको रसभरि र एउटा स्याउ अप्सनमा छ भने त म स्याउ रोज्न भन्छु तपाईँलाई। म फलफुलको एगेन्स्टमा जाने, चिनीको एगेन्स्टमा जाने व्यक्ति होइन। मलाई चाहिँ तपाईँको माया लाग्यो, मलाई तपाईँको पिर छ, तपाईँले चुज गरेको गलत भयो
यो सबै जति पनि जो समस्याहरूको कुरा गर्नुभयो तपाईँले, उच्च रक्तचापको विगतमा मसँग संवाद गर्नुभयो, अहिले सुगर अर्थात् डायबिटिज मधुमेहको कुरा गर्नुभयो र कोलेस्ट्रोल लगायत थाइरोइड अनेकौँ जो मानिसहरूलाई जे जस्ता समस्या छन् यी विषय त बाँकी नै रहे।
हो नि, हो नि, हो नि, हो नि, हामी कुरा गरौँ। हजुर,
त यी सबै कुनै पनि समस्या तपाईँसँग छ भने, कुनै पनि नागरिक तपाईँको क्लिनिकमा आयो भने उनलाई सहजीकरण गर्ने अर्थात् अनुकूल बनाउने तपाईँले त्यो सल्लाह सुझाव या सहयोग गर्नुहुन्छ होइन?
हो नि, मेरो हजुर
अब तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा आएँ, दुई प्रश्नको जवाफ दिनुहोस्। यो दुनियाँमा जो डाक्टरहरू छन् नि, जस्तो डायबिटिक भएका मानिसलाई त्यो इन्सुलिन पनि दिन्छन्, ट्याब्लेट पनि दिन्छन्, के त यी चाहिँ सबै त्यो व्यापारीको हिसाबले काम गरिरहेका छन् अथवा जुन ढङ्गले ट्याब्लेट बनिरहेको छ, के दुनियाँलाई बेवकुफ मात्रै बनाइरहेका छन् त?
यस्तो प्रश्न, अब एकदम राम्रो प्रश्न। हजुरले अथवा एउटा व्यक्तिले आफ्नो खानपान र जीवनशैली सुधारेन भने उसको चिनी 400 देखि 500 पुग्यो भने अब इन्सुलिन मोस्ट डक्टरले दिने कि नदिने?
मतलब बाध्यता भयो त्यो,
त्यो त्यसमा त्यो प्रश्न ठिक होइन हो
मतलब मानिस बेवकुफ भएको कारणले उसको बाध्यता भयो डाक्टरको, अथवा मेडिसिन जसले प्रडक्ट गरिरहेछ ऊ त व्यापार गरिरहेछ।
है, उसको गल्ती हो, हो नि, उसले व्यापार गरे पनि डक्टरले चाहिँ व्यापार गरेको म चाहिँ देख्दिनँ। मलाई सोध्नुहुन्छ भने यदि उसको गलत खानपान, गलत जीवनशैली, अत्यधिक मोटो छ, उसको भोको पेटमै 300 चिनी भयो, उसको खाना खाएको 2 घन्टा 400 चिनी भयो भने म त बाध्य छु त,
त्यो जो ट्याब्लेट अब खान थालिसक्यो नि, ट्याब्लेट खाएको मानिस सामान्य अवस्थामा ट्याब्लेट बिन अथवा इन्सुलिन बिन बन्न सक्छै सक्दैन?
हो नि। सक्छ, सक्छ।
कति वर्षमा अथवा
कति वर्ष? कमसेकम 18 महिनादेखि 2 वर्ष लाग्छ, लाग्छ।
लाग्छ? त्यो चाहिँ जीवनशैली खानपान आहार विहारमा सुधार गर्यो भने 18 महिनादेखि 2 वर्षको बिचमा ऊ सामान्य मानिसमा फर्किन सक्छ।
उसले जीवनशैली खानपान सुधार गर्यो भने उदाहरणको रूपमा लाग्छ। सुधार सामान्य, यसलाई भन्छ रिमिसन। सामान्य भन्ने कुरो हुँदैन। म हजुरलाई बुझाएँ। फर इक्जाम्पल, म 108 किलोको थिएँ, मेरो वजन घट्यो, मेरो सुगर प्रेसरमा सुधार आयो, अहिले मलाई सुगर छैन। मैले जाँच्दाखेरि मेरो फास्टिङ 100भन्दा नि कम छ, मेरो पिपी 140भन्दा कम छ, मेरो HbA1c 5.8भन्दा कम छ। तर भविष्यमा मैले आफ्नो खानपान र जीवनशैली सुधारिनँ भने मलाई सुगर हुने सम्भावना फेरि उत्तिकै छ। जसरी एउटा व्यक्तिलाई सुगर छैन, एउटा व्यक्तिलाई सुगर भयो, सुगरमा सुधार आयो, यसलाई भन्छ diabetic remission. You can put diabetes into remission, अर्थात् एउटा सामान्य व्यक्ति जस्तै तपाईँको रिपोर्टहरू नर्मल आयो। जसरी एउटा सामान्य व्यक्तिलाई अहिले सुगर छैन तर उसलाई सुगर हुने सम्भावना 50% छ भने तपाईँलाई पनि के छ भन्दाखेरि 50% तपाईँलाई फेरि सुगर हुने सम्भावना चाहिँ छ। अब यहाँनिर प्रश्न आउँछ, तपाईँले सही खानपान जीवनशैली निरन्तरता दिने कि फेरि पहिला डाक्टर साहब 2 वर्ष भइसक्यो जाँड रक्सी खाएको छैन, फेरि हान्छु है म जाँड रक्सी, फेरि म रातभरि सुत्दिनँ डाक्टर साहब, अनि फेरि हुन्छ त।
यो चिज तपाईँलाई चिकित्सकहरू अनेकौँ छन्, डाक्टरहरू होइन, धेरैले यो कुरा भन्दैनन्, त्यसका बावजुद पनि तपाईँ जो एडभोकेसी गरिरहनु भएको छ नि, प्रेरणाको स्रोत के हो?
यो खासमा डाक्टर डेभिड अनविन भन्ने छन्, त्यो चाहिँ सेकेन्डरी, प्राइमरी चाहिँ मेरो आफ्नै बुवा। मेरो बुवालाई सुगर भयो अनि म त्यो बेलामा हजुरको मेडिकल अफिसर बल्ल एमबिबिएस सकेर म काम गर्दै थिएँ, as a medical doctor काम गर्दै थिएँ। अनि त्यो बेलामा पहिलादेखि नै बुवालाई सुगर रहेछ, अब खासै मलाई त्यति ज्ञान थिएन। अनि मैले जानेको एउटा कुरा मात्र थिएँ, रगतमा सुगर बढेछ, अब मैले ट्याब्लेट दिनुपर्छ, ट्याब्लेटले भएन भने मैले इन्सुलिन दिनुपर्छ भन्ने मेरो चाहना चाहिँ, र मैले जानेको र सिकेको त्यति थियो।
सुरुवाती डाक्टर
हुन त पनि त्यति नै हो जानेको पनि खासमा। अनि त्यसपछि ती सबै काम गर्दै गयो, औषधि पनि दियो, इन्सुलिन पनि लगाइयो, 400को सुगर 500 पुग्न थाल्यो। कहिले पनि मेरो बुवाको चिनी चाहिँ नियमन चाहिँ भएन। अनि म चाहिँ आफैलाई के गिल्टी फिल भन्दा मैले गरेको त मैले पढेकै यही हो, मैले जानेकै यही हो, टेक्स्ट बुकै यही हो है, यो औषधिले भएन भने अर्को औषधिमा जाने, इन्सुलिन लाउने, आखिर मेरो बुवाको सुगर कहिले कुनै पनि दिन आखिर कम किन भएन। र सुगरको जटिलताले गर्दा मेरो बुवाको मृगौलामा समस्या आयो। त्यसमा हामी डायलिसिस गर्न थाल्यौँ, डायलिसिस हुन थाल्यो बुवाको, हुँदा हुँदा त्यसको जटिलताले गर्दा बुवाको मृत्यु भयो। भन्नुको मतलब म आफूलाई चाहिँ के भन्नु, I'm a failure
त प्रेरणाको स्रोत बुवाको त्यो दुखद अवसान, त्यसले तपाईँलाई प्रेरित गर्यो।
है। त्यो बुवाको त्यसपछि
यसको कसरी फाइन्ड आउट गर्नु?
मैले भने केही न केही त हुनुपर्छ संसारमा, आखिर यसरी कोही यत्रो गर्दा पनि मेरो बुवाको अन्त्य त्यही हो। त्यसो भए त जति पनि बुवाहरू छन् संसारमा सबैको अन्त्य मेरो बुवा जस्तै हो है। ट्याब्लेट खाने, इन्सुलिन लगाउने, भएन भने डायलिसिस गर्ने, अन्त्यमा मृत्यु हुन्छ। केही गरेर म यो मृत्युलाई सहजीकरण गर्न सकिन्छ कि सकिँदैन? यत्रो पीडादायक मेरो बुवाको डायलिसिस हुँदा अथवा मलाई सुनिराख्नु भएको सबैलाई थाहा होला त्यो कति पीडादायी हुन्छ डायलिसिस गर्नु त्यो किडनीको लागि भने सायद सबैले बुझ्न सक्नुहुन्छ। त्यो पीडा अझ पनि मेरो आँखामा म झलझली सम्झिन्छु क्या। म त्यो हजुरले भनेर भने म यो सम्झिनै चाहन्न, यो जुन है
आँखाभरि तपाईँको एउटा रसायो, आँखा रसायो
यो म सम्झिनै चाहन्न। अनि त्यसपछि म यसमा छिरेँ। मैले भने म त एलोपेथी डक्टर हो, मलाई औषधिको यति धेरै ज्ञान छ, अब अलिकति थोरै मैले यो खानपान जीवनशैलीको मसँग ज्ञान भयो भने त म झन् बढी मद्दत गर्न सक्छु होला जस्तो लाग्यो मलाई। किन भन्दाखेरि as a allopathic there is no doubt म राम्ररी हेल्प गर्न सक्छु, औषधिको सबै मलाई ज्ञान छ। त्यसपछि म केही वैकल्पिक त होला नि, केही त अल्टरनेटिभ होला। किन भन्दाखेरि हामी मेडिकल डक्टरलाई चाहिँ पोषण सम्बन्धी ज्ञान चाहिँ हुँदैन, यसमा मलाई लाज पनि छैन, किन भन्दाखेरि हामीलाई पढाएकै हुँदैन। म यो सबै आफै पढ्न थालेँ। पोहोर साल मैले इन्डियाको डी लाइफबाट हजुरको सर्टिफिकेट पनि मैले लिएँ पोषण सम्बन्धी, यो लो कार्ब न्युट्रिसनको कोच एज अ रूपमा। तर म त्यो बेलादेखि आफै पढ्न चाहिँ थालेँ। मैले भने मलाई त ज्ञानै रहेनछ यो पोषणको बारेमा। अनि त्यसपछि मैले एउटा इन्टरभ्यू देखेँ डक्टर डेभिड अनविन, अहिले डेभिड डक्टर बेलायती डक्टर हुन् यिनी, 150 जना बिना औषधि 5 वर्षसम्म सुगर निको पारेका डक्टर हुन्। हिजो नै उनको अन्तर्वार्ता आएको छ बिबिसीमा। र त्यसपछि मैले उनलाई कन्ट्याक्ट गरेँ, मैले सबै कुराहरू सुनाएँ, उनले मलाई चाहिँ सपोर्ट गरे। त्यसपछि म त्यो मेडिकल जर्नल्सहरू डाउनलोड गर्न थालेँ, पढ्न थालेँ र विगत भनौँ अब 10 वर्ष भइसक्यो म यसमा छिरेको। अझ
अतिरिक्त ज्ञान तपाईँ एउटा चिकित्सकलाई त्यो बुवाको प्रेरणा, बुवाको त्यो दुःखद अवसानले अतिरिक्त ज्ञान आर्जनका लागि तपाईँलाई प्रेरित गर्यो।
हो
अब आधा मिनटमा सकिदिनुहोस्, जो तपाईँले चिनको कुरा गर्नुभयो, भारतको कुरा गर्नुभयो, मेक्सिको कुरा गर्नुभयो, इन्डोनेसियाको कुरा गर्नुभयो, अमेरिकाको कुरा गर्नुभयो, लगायतका जो घना जनसङ्ख्या, ठुलो मात्रामा जनसङ्ख्या भएको मानिसहरूमा प्रशस्त धेरै मात्रामा सुगरको रोग छ, अर्थात् यसमा पाकिस्तान पनि तपाईँले इन्क्लुड गर्नुभयो।
सुगर हो।
यो के कारण हो? यो
यो अब अर्को महामारी भनेको नि मधुमेह हो संसारको। 2040 र 45सम्म यदि हामी हजुरमा फेरि हाम्रो संवाद भयो भने कुरा गरौँ न, त्यो 45मा अब कुनै पनि देशको राज्यले र हेल्थ सिस्टमले थेग्न नसक्ने भनेको डायबिटिज हो।
त्यो बढ्दै जानेछ, भयावह हुनेछ
समयको कुरा 4 गुणा, 2 देखि 4 गुणासम्म बढ्ने इन्टरनेसनल डायबिटिज फेडरेसनले चाहिँ प्रेडिक्सन गरेको छ 40 देखि 45मा।
सन् 2040 45सम्ममा,
अब यहाँनिर हजुर भने जस्तै आखिर यी 5 देखि 7 राष्ट्रमा के कुरा समानता छन् त, सिमिल्यारिटी के छ जहाँ कि यी देशहरूमा अत्यधिक मात्रामा हजुरको ल जाउँ इन्डियाको स्टेपल खाना के?
जसका कारण भयानक मधुमेहको रोगी,
भात, रोटी, गहुँ।
गहुँ,
पाकिस्तानको स्टेपल खाना के?
भात, रोटी, रोटी,
भात, रोटी। इन्डोनेसियाको स्टेपल खाना के? भात, रोटी। चाइनाको स्टेपल खाना के? भात, मकै, रोटी है, पास्ता। अमेरिकाको के? व्हाइट फ्लावर है, के अरे विट फ्लावर, मैदा, गहुँ, पिठो।
है। त्यसै गरी मेक्सिको बुरिटोको नाममा रोटी, यी सबै कुरामा एकचोटि विचार गर्नुहोस् त के कुरा समानता रहेछ।
त यो मन्द बेस हो। यसलाई बुझेर आम दर्शकले आज डाक्टर साहब र म जसरी संवाद गऱ्यौँ, यसलाई मनन गरियो भने बाँकी जीवन सहज हुन सक्छ।
एकदमै। यी सातवटै राष्ट्रमा एउटा कुरा के कमन छ भन्दाखेरि यी राष्ट्रका व्यक्तिहरू रियल खाना खाएको छैनन्, यी सबै अत्यधिक मात्रामा प्रशोधन गरिएको रिफाइन्ड, अल्ट्रा प्रोसेस्ड, रिफाइन्ड र प्रोसेस गरिएका कार्बोहाइड्रेट
त्यसैको सिर्जना हो, उपज हो यो सुगर अर्थात् मधुमेह, डायबिटिज, एउटा टाइप 2 डायबिटिज।
उपज हो, त्यसैको उपज हो। यस एउटा टाइप 2 डायबिटिज।
हस्, धन्यवाद छ तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर दिलजान मन्सुर। उहाँ जनरल फिजिसियन, डाक्टर कर्ट भनेर पनि उहाँलाई बुझिन्छ। सत्य संवाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।